Welcome to the new episode of Basically Speaking. तपाईँहरूलाई हाम्रो रेगुलर पडकास्ट सिरिजमा स्वागत छ, जहाँ हामी प्राय टेक्नोलोजी, सोसाइटी अनि त्यसपछि यावत विषयहरूमा छलफल गर्छौँ। मसँग सधैँ जसै प्रोफेसर देवेन्द्र थापा हुनुहुन्छ।
हेलो, नमस्ते। अब तपाईँले हेर्नु भयो होला, स्प्रिङ आइसकेछ होइन, त्यही भएर अलिकति ड्रेस पनि त्यस्तै खुल्दै खुल्दै गइरहेछ। I hope the topic पनि खुल्दै जाला।
त्योभन्दा पनि आज हामी जहाँ बसेर रेकर्ड गरिरहेछौँ, यो स्टुडियोको टेम्परेचर पनि अलिकति
अलि अलि हाई नै छ।
सधैँ जस्तो भन्दाखेरि अलिकति धेरै गर्मी छ,
होइन, हिजो त 20 डिग्री थियो नि त, नर्वेमा त्यो 20 भनेको त फेरि सबै सबै चाहिँ तपाईँलाई चाहिँ बिच साइडतिर देखिन्छ अहिले सब मान्छेहरू चाहिँ।
समर आइसक्यो हुन्छ। यो भन्दै गर्दाखेरि चाहिँ सर, हाम्रो लास्ट एपिसोड जुन हामीले स्टार्ट गरेको थियौँ, जुन चाहिँ यो एपिसोड पनि त्यसैको त्यही सिरिजको कन्टिन्युएसन हुनेछ। यदि तपाईँहरूले यो एपिसोड बाट हामीलाई हेर्दै हुनुहुन्छ भने हामी चाहिँ अहिले रिसर्च र पिएचडी सम्बन्धित मा फोकस भएर चाहिँ एपिसोड्सहरू बनाइरहेका छौँ। हाम्रो यदि तपाईँहरूले योभन्दा अगाडिको एपिसोड हेर्नु भएको छैन भने go watch that episode. त्यो एपिसोडमा हामीले स्टार्ट गरेको थियौँ कि पिएचडी किन गर्ने, पिएचडी कसरी गर्ने, पिएचडी कति किसिमको अथवा कति धेरै तरिकाले पिएचडी गर्न सकिन्छ, कति धेरै प्रोग्राम्सहरू छन् भन्ने विषयमा चाहिँ हामीले थोरै बहुत धेरै विस्तृत रूपमा त छलफल गर्न, तर धेरै जेनरल कुराहरू त्यसमा भनेका छौँ।
हो,
र त्यसमा चाहिँ एउटा हामीले इम्पोर्टेन्ट कुरा के गरेका थियौँ भन्दाखेरि चाहिँ रिसर्च प्रपोजलको कुरा गरेका थियौँ। अनि त्यसपछि हामीले चाहिँ पिएचडी बाई पब्लिकेसन र पिएचडी बाई मोनोग्राफ भन्ने कुरा गरिरहेका थियौँ।
अलिकति छुटे जस्तो छ त्यो कुरा चाहिँ।
हजुर,
जस्तो फर्स्टमा त हामीले भन्यो कि पिएचडी किन गर्ने होइन, पिएचडी भनेको हामीले त्यसो भनेको थियो कि अब it's a career, it's not जस्तै एउटा अर्को डिग्री होइन कि अब तपाईँले चाहिँ एकाडेमिक करियर चाहिँ गर्नु छ मेरो जिन्दगीमा भन्यो भने चाहिँ then you go for the PhD होइन।
पिएचडी, या
अनि हामीले रिक्वायरमेन्ट्सहरू भनेको थियो के के गर्नुपर्छ होइन। फेरि कन्ट्री वाइज छ, कुनै कन्ट्रीमा तपाईँको आइएलटिएस चाहिन्छ, कतैमा जिमेट होइन, जिमेट जिआरई कहीँ चाहिँदैन।
या जिआरई, जिम्याट, हजुर।
कुनै कन्ट्रीमा तपाईँको कम्प्रिहेन्सिभ एक्जाम हुन्छ होइन, रिसर्च प्रपोजल डिफेन्ड गर्नुपर्छ। पिएचडी क्यान्डिडेट भन्दैन तबसम्म चाहिँ त्यो प्रपोजल डिफेन्ड नगर्नुसम्म अनि त्यो कम्प्रिहेन्सिभ एक्जाम पास नगर्नुसम्म चाहिँ। अब नर्वेमा त्यो छैन होइन, यहाँ चाहिँ तपाईँले you don't have to defend your proposal, तर सलिड प्रपोजल हुनु पऱ्यो सुरु गर्नलाई।
Yeah.
अर्को चाहिँ कम्प्रिहेन्सिभ एक्जाम भन्ने चाहिँ हुँदैन, तर यहाँ क्रेडिटहरू चाहिँ अरे कति क्रेडिट हाम्रो पालामा चाहिँ 45 क्रेडिट हामीले पढ्नु पर्थ्यो, जस्तो फिलोसफी अफ साइन्स थियोरिजहरू भयो होइन, स्पेसलाइजेसन कोर्सेसहरू भयो। तिम्रो पनि त्यस्तै होला अहिले चाहिँ होइन?
त्यस्तै नै छ, लगभग 60 ECTS जति गर्नुपर्छ।
हो, त्यो पढ्नुपर्छ, तर त्यसमा कम्प्रिहेन्सिभ एक्जाम जस्तो अमेरिकामा जस्तो चाहिँ हुँदैन कि त्यो एक्जाम फेल भएन भने त पासै गर्नुपर्छ नि त। यहाँ चाहिँ त्यस्तो छैन, त्यो ग्रेडिङ पनि हुँदैन, पास या फेल हुन्छ, अनि टर्म पेपरहरू लेख्नुपर्छ। सो त्यो चाहिँ फरक छ। अनि एउटा जुन मोडल तिमीले भन्यो नि, जस्तो हामी कहाँ यहाँ दुईवटा मोडल छ, एउटा चाहिँ पेपर बेस्ड भनेर चाहिँ त्यो पनि युनिभर्सिटी हेरी हेरी हुन्छ होइन। हाम्रो डिपार्टमेन्टमा चाहिँ specifically we have to write 5 papers होइन। And congratulation, you just finished your all paper requirements.
Thank you so much.
त्यो जस्ट त्यसमा एउटा चाहिँ जर्नल हुनु पऱ्यो, चारवटा चाहिँ अलिकति हाई लेभल कन्फरेन्सहरू हुनु पऱ्यो होइन। यहाँ चाहिँ दुईवटा जर्नल, दुईवटा हाई लेभल कन्फरेन्स, एउटा चाहिँ त्यसमा चाहिँ सोलो अथर पेपर हुनु पऱ्यो। त्यो चाहिँ पेपर बेस्ड भयो। पाँचवटा पेपर लेखेपछि लास्टमा काप्पा भन्ने हुन्छ क्या, समरी Thesis भन्यो, तर त्यो पनि थिसिसै हो, तर मोनोग्राफ जस्तो चाहिँ हुँदैन।
Summary.
मोनोग्राफ भनेको चाहिँ कम्प्लिट थिसिस लेख्नु पऱ्यो होइन, त्यसमा पब्लिकेसनसँग केही लिन दिनु हुँदैन, एउटै कम्प्लिट बुक लेख्छौँ भने पब्लिकेसनमा चाहिँ के छ भने तपाईँको चाहिँ पाँचवटा पेपर लेखेर अनि यो समराइज गरे जस्तो हो त्यो चाहिँ एउटा बुक चाहिँ होइन, थिसिस जुन हुन्छ।
त्यही।
अब दुइटैको प्रोस एन्ड कन्स छ। जस्तो तिमीलाई के लाग्छ, तिम्रो एक्सपिरियन्स जब तिमीले पेपर बेस्ड गर्यौ, त्यसमा तिमीले के सिक्यौ, तिमीलाई किन त्यो ठिक लाग्यो लागेन, त्यो प्रोस एन्ड कोन्स के भनिदेऊ त।
ओके, मेरो अनुभवमा चाहिँ जस्तै मैले पेपर बेस्ड थिसिस गर्दाको अनुभव भन्दाखेरि मलाई चाहिँ ओभरअल एक्सपिरियन्स पेपर बेस्डको चाहिँ राम्रै लाग्यो होइन। हुन त अलिकति त्यसमा प्रब्लम्सहरू पनि छन्, तर राम्रो पक्षको कुरा गर्दाखेरि चाहिँ
राइट।
जस्तै यो ठुलो थिसिस, यो 3 इयर्स 4 इयर्सको पिएचडीलाई चाहिँ कम्पार्टमेन्टलाइज गरेर म्यानेज गरेर चाहिँ फर्स्ट इयरमा चाहिँ म यो पेपर लेख्छु होइन, सेकेन्ड इयरमा चाहिँ म फिल्ड वर्क गर्छु, यसबाट चाहिँ म यो पोर्सन म यहाँ पब्लिस गर्छु भनेपछि चाहिँ एउटा लेख्ने, रिसर्च गर्ने अनि त्यसपछि चाहिँ त्यसको आउटपुट चाहिँ रेगुलरली प्रत्येक एक वर्षमा एउटा पेपर अथवा दुईवटा पेपर कन्फरेन्स होस् या कुनै कुनै जर्नलमा सबमिसन गरेको होस् होइन, त्यसले गर्दाखेरि चाहिँ एउटा राइटिङमा अनि त्यसपछि आफ्नो आफ्नो रिसर्चलाई कतै प्रेजेन्ट गर्ने कन्टेक्स्टमा त्यो कन्फिडेन्स चाहिँ बिल्ड भएको।
राइट। त्यो कन्फिडेन्स बिल्ड हुने भयो होइन। त्यो पियर रिभ्यू भएकोले चाहिँ एउटा एक प्रकारको भेरिफिकेसन पनि हुँदै जाने भयो कि टाइम फेज वाइज चाहिँ लेख्यो अनि चाहिँ पियर रिभ्यू त्यो प्रोसेस पनि थाहा लाग्छ, कसरी चाहिँ पेपर लेख्ने रहेछ होइन, रिभ्यूहरूलाई कसरी रेस्पोन्स गर्ने, कस्तो खालको पेपरहरू रिजेक्ट हुन्छ या एक्सेप्ट हुन्छ।
हजुर, एक्ज्याक्टली एक्ज्याक्टली
फेरि लेभल पनि हुन्छ नि त होइन, हाई लेभल जर्नलमा जाँदाखेरि कति रिगरस हुन्छ रिभ्यू प्रोसेस होइन, अलिकति लोवर लेभलमा गयो भने चाहिँ त्यस्तै अलिकति कम रिगरस हुन्छ होइन,
एक्ज्याक्टली रिगरस हुन्छ, हो हो। अर्को चाहिँ त्यही नेटवर्किङ अपर्च्युनिटी पनि हुन्छ कन्फरेन्समा जानको लागि।
नेटवर्किङ हुन्छ।
र अब त्यसको अलिकति लिमिटेसन्स भन्नु पर्दाखेरि चाहिँ जे अब आफ्नो सुरुको वर्षमा छापेको पेपर, अब पेपर त छापिसक्यो होइन, तर बिचमा गएर चाहिँ केही ठुलै रिसर्च प्रब्लमै कम्प्लिटली चेन्ज हुने मेरोमा चाहिँ त्यस्तो सिचुएसन आएन, किनभने I feel lucky कि मैले जसरी प्रोग्रेस गरेँ त्यसमा चाहिँ बिल्डअप हुँदै गयो।
त्यो
सुपर एक्ज्याक्टली।
सुपरभाइजर राम्रो भएर चाहिँ जस्ट किडिङ।
तर धेरै धेरै धेरैजनाको एक्सपिरियन्समा मैले अब्जर्भ गरेको छु कि कहिले कहिले के हुन्छ भने सुरुमा आफूले सुरुको 1 इयर 2 इयर जुन रिसर्च प्रब्लममा गयो त्यो बिचमा गएर चाहिँ चेन्ज पनि हुनसक्छ, किनभने कहिले कहिले आफूले गर्न खोजेको रिसर्च प्रब्लम अथवा आफूले गर्न खोजेको कुनै कतै फिल्डवर्क गर्न खोजेको त्यो चाहिँ नहुन सक्ला होइन, पोलिटिकल रिजन्सले गर्दा होइन।
त्यो चाहिँ च्यालेन्ज हो, त्यो चाहिँ च्यालेन्ज हो अफकोर्स। त्यो चाहिँ च्यालेन्जेसहरू चाहिँ यो छ। अब तपाईँको टाइम कन्सटेन्ट हुन्छ, कहिले कहिले चाहिँ हाई लेभल जर्नलमा त त्यो होइन 2-3 वर्ष त रिभ्यू प्रोसेसमा लाग्दैन त के गर्ने होइन।
रिभ्यू प्रोसेस त्यही त।
ए फर्स्ट इयरमा त लेख्न पनि सकिँदैन, त्यो कोर्सै कम्प्लिट गर्नु पऱ्यो होइन, अनि सेकेन्ड इयर डेटा कलेक्सन गर्नु पऱ्यो। सो तिम्रो केसमा के भयो भने सिस्टमेटिकली भयो कि त्यो चाहिँ एउटा स्टोरी लाइन चाहिँ एउटै भएको अरे, अनि त्यही पाँचवटालाई कसरी चाहिँ कम्बाइन गर्ने भन्ने भयो।
अर्को
तर धेरै जस्तोको तिमीले हेऱ्यो होला होइन, अरू अरू पनि कि उनीहरू पाँचवटा पेपर लेखिदिन्छन् तर त्यो कन्सिस्टेन्ट हुँदैन कि स्टोरी लाइनसँग, अनि चाहिँ त्यो थिसिस लेख्दाखेरि चाहिँ गाह्रो हुन्छ होइन।
कन्सिस्टेन्ट हुँदैन हो।
अब एउटामा तिमीले क्वान्टिटेटिभ गर्दै ल क्वालिटेटिभ गर्दै त फिलोसफिकली तिम्रो कन्ट्राडिक्सन भयो दुईवटा पेपरमा भयो भने त कापामा अनि गाह्रो हुन्छ कि त्यसलाई चाहिँ कसरी मिलाउने।
गाह्रो हुन्छ।
त्यही भएर जुन तिम्रो एप्रोच छ that's very nice कि एउटा स्टोरी लाइन सुरुदेखि नै राख्यो अनि पाँचवटा पेपर चाहिँ लेख्दाखेरि चाहिँ त्यही हिसाबले चाहिँ डिजाइन गर्ने कि कसरी चाहिँ त्यो स्टोरी लाइन मेन थिसिसलाई कसरी कम्प्लिमेन्ट गर्छ।
हामी चाहिँ अब अलिक धेरै अगाडि गयौँ जस्तो छ सर।
हो
जस्तै भन्नाले चाहिँ हामीले चाहिँ अब थिसिसै लेख्ने, कसरी सबमिट गर्ने, कसरी डिफेन्ड गर्नेसम्म पुग्यौँ, तर यो बिचमा चाहिँ हामीले धेरै कुरा गर्दाखेरि चाहिँ एउटा चिज चाहिँ बारम्बार आइरहेको छ कि जुन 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 विषयमा चाहिँ आज हाम्रो एपिसोड केन्द्रित पनि छ होइन।
प्रब्लम
यो जुन अघि मैले पनि मेन्सन गरेँ, सरले पनि सुरुमा मेन्सन गर्नुभयो, यो रिसर्च प्रब्लम भन्ने कुरा कि अलिकति स्टेप ब्याक गरेर चाहिँ रिसर्च प्रब्लम भनेको चाहिँ के हो र यो चाहिँ थिसिस गर्ने यो जर्नीको चाहिँ ब्याकबोनै हो रिसर्च प्रब्लम भने, किन यसले नै हामीलाई धेरै ठाउँमा गाइड गर्छ।
रिसर्च प्रब्लम, रिसर्च के हो एक्ज्याक्टली।
सो यो बारेमा बुझौँ आजको एपिसोडमा सरको पर्सपेक्टिभ, मेरो पनि एक्सपिरियन्सेसहरूमा चाहिँ रिसर्च प्रब्लम भनेको के हो, यसलाई कसरी बुझ्ने र यसको पर्पस के हुन्छ पिएचडी अथवा बियोन्ड पिएचडीमा।
अलिकति अगाडि गएको चाहिँ त्यो चाहिँ इन्फ्लुएन्स अस्ति त्यो एउटा फिल्म हेरेको थिएँ कि मैले, धीरा वीरा सुरन भन्ने चाहिँ पार्ट 2 भन्थ्यो होइन, पार्ट 1 खोजेको त इन्टेन्सनली पार्ट वान बनाएर हेर्नेछ कि, किन पार्ट टू हेरेपछि बल्ल चाहिँ पार्ट वान हेर्नु मन लाग्ने भयो नि त।
ओके। ए, ओके।
अब के होइन, सो अलिकति अगाडि गएर अब now become back to the
okay, त्यो क्रिएटिभ डिसिजन रहेछ।
यो पाँचवटा पेपर सेपर भनेपछि अब now how to actually do research होइन।
Research, okay.
So research यो बडा इन्ट्रेस्टिङ एउटा स्टोरी छ कि म चाहिँ कोरियामा हुँदाखेरि फर्स्ट पिएचडी गर्दाखेरि त्यस्तै अब जो पनि कन्फ्युज हुन्छ नि त होइन, रिसर्च प्रब्लम हो कि के, सब यस्तो लाग्छ सबै त गरिसकेछ, मैले गरेँ कि होइन, नयाँ के ल्याउने छ भन्ने हुन्छ कि। अब बडा परेसान हेरेछु यताउता। अनि प्रोफेसरलाई सोधेँ एक दिन मैले चाहिँ होइन, "Professor, I don't know what my research problem is, can you tell me?" I mean, उसले यसो सोच्नुभयो नि, "What is your research problem? You don't know, I don't know, we don't know, and that is the research problem होइन, and you have to figure out yourself" भनेपछि मैले बल्ल थाहा पाएँ।
Okay.
त्यतिखेर त इरिटेसन भयो त के भनेको होला, बल्ल थाहा पाएँ कि because research problem यस्तो होइन नि त, ढ्याक्कै यहाँ दिएछ होइन, भेट्यो, अब चाहिँ ल चाहिँ अब यसमा चाहिँ गर्नु पऱ्यो भनेर चाहिँ। So you have also experience this a process.
Process.
अब त्यो प्रोसेस चाहिँ म चाहिँ छवटा चाहिँ सोर्स अफ नलेज भन्ने मैले पढेको थिएँ कि, त्यो मेथड अफ नलेज भन्ने चाहिँ त्यो किताबमा चाहिँ छवटा सोर्सेस दिएछ कसरी नलेज चाहिँ लिन सकिन्छ भनेर होइन। मैले पिएचडी गर्दा त्यो चाहिँ थिएन दिमागमा चाहिँ, अब अहिले चाहिँ लगाउन सकिन्छ कि अरूलाई हेल्पफुल होस् भनेर चाहिँ। त्यसमा भने चाहिँ सबभन्दा पहिला when you look for anything, so प्रत्यक्ष भन्छ नि त, डाइरेक्ट एक्सपिरियन्सबाट चाहिँ त्यो बुझ्नु पऱ्यो कि।
प्रत्यक्ष।
जस्तो न्युटन पनि अचानक चाहिँ टाउकोमा चाहिँ एप्पल स्याउ खसेपछि चाहिँ मान्छेले चाहिँ स्याउ खसेपछि, but it was not about स्याउ होइन, it was के यो चिजहरू कसरी किन चाहिँ तल आउँछ त होइन, किन खस्छ भनेर त्यो फेनोमेना मलाई बुझ्न मन लाग्यो कि what is the mechanism that bring everything pulls down होइन, यसलाई किन तल झरिरहेको छ।
स्याउ खसे।
सो डाइरेक्ट पर्सेप्सन जुन भन्छ नि हामीले, प्रत्यक्ष, त्यहाँबाट त्यो एक्सपिरियन्सबाट चाहिँ पहिला हामीले त्यहाँबाट लिन्छौँ कि। सो मेरो आफ्नै उसमा पनि म साउथ कोरियामा हुँदाखेरि अनि कोरियालाई हेऱ्यो, यस्तो डेभलप छ है, जस्तो विदिन 40 इयर्स भन्छ। अब त्योभन्दा पहिलाको तिमी हेर्ने हो भने चाहिँ नेपालभन्दा पनि कम्ती चाहिँ उनीहरूको चाहिँ पर क्यापिटा इन्कम थियो होइन। सडनली यो भयो, अनि हेर्छु टेक्नोलोजी त्यस्तै जताततै डिजिटलाइजेसन गर्दैछ होइन। अनि मेरो दिमागमा कस्तो आउनु थाल्यो नि, यो टेक्नोलोजीले रियलमा चेन्ज आउँदो रहेछ त होइन। अनि सोच्न थालेँ किन हाम्रो कन्ट्रीमा किन हुँदैन त। सो यो is the प्रत्यक्षबाट चाहिँ त्यहाँबाट।
ओके।
अब तिम्रै कुरा गर्दाखेरि चाहिँ you can tell your experience कि कसरी तिमी तिम्रो रिसर्च प्रब्लम कसरी आइडेन्टिफाई गर्यो।
पहिला त अब यस्तो छ, धेरै कुराले फरक पार्दो रहेछ। जस्तै जुन पिएचडी पोजिसनको कल आयो, त्यसमा चाहिँ एक किसिमले एउटा टपिक यस्तो छ, यसमा चाहिँ इन्ट्रेस्टेड केही रिसर्च प्रपोजल्सहरू चाहिँ हामी इन्भाइट गर्छौँ। जस्तो सरले नै ओपन गर्नुभएको थियो त्यो कलमा चाहिँ ICT4Dकोमा पनि यो रुरल डेभलपमेन्टमा यो स्मार्ट भिलेज भन्ने कन्सेप्ट चाहिँ इमर्ज भइरहेको छ।
ICT4D smart village.
यसमा चाहिँ PhD research position चाहिँ ओपन छ होइन। यसमा सो डेभलपमेन्ट प्लस स्मार्ट भिलेजको कन्सेप्टमा चाहिँ we are open to hear research proposals भनेपछि चाहिँ एक किसिमले चाहिँ त्यसले चाहिँ सेप अलरेडी गरिहाल्यो होइन। त्यसमा चाहिँ तर त्यसबाट चाहिँ टपिक मात्रै आयो होइन।
Right.
त्यसपछि चाहिँ प्रपोजल बनाउँदाखेरि ओके, यो स्मार्ट भिलेज भन्ने कन्सेप्ट चाहिँ कसरी इमर्ज भइरहेछ, यसमा के कस्तो काम भइसकेको छ र अझै यसमा चाहिँ के निड छ अथवा के एक्जिस्टिङ रिसर्चले चाहिँ के कुराहरू चाहिँ राम्रोसँग चाहिँ कभर गरेको छैन, यसमा चाहिँ के नयाँ कुरा चाहिँ के ल्याउँदाखेरि चाहिँ एकदमै इन्ट्रेस्टिङ रिसर्च हुन्छ भन्ने भएर चाहिँ मलाई के लाग्यो भन्दाखेरि चाहिँ ओके, स्मार्ट भिलेज भन्ने कन्सेप्ट मा चाहिँ धेरै धेरै पोलिसीमा अनि त्यसपछि इभन एकाडेमियामा धेरै कुरा भइसकेपछि टेक्नोलोजीलाई राम्रोसँग रुरल कम्युनिटीमा चाहिँ कसरी चाहिँ इम्बेड गर्ने भन्ने कन्सेप्ट छ।
Right,
तर यसलाई चाहिँ कस्तो लियो भन्दाखेरि चाहिँ ओके, स्मार्ट भिलेज कन्सेप्ट आफैमा चाहिँ राम्रो छ है भनेर सबैजनाले चाहिँ काम गरिरहेको थियो कि। मैले चाहिँ के भने ओके, यो चाहिँ अलिकति यसलाई नै क्वेसन गर्न सकिन्छ कि होइन, स्मार्ट भिलेज भन्ने नै कन्सेप्ट चाहिँ कसरी इमर्ज हुन्छ र यो प्रोजेक्ट्सहरूले त्यसलाई कसरी क्यारी गर्छ र यसको कन्सिक्वेन्सेस होइन, क्रिटिकल कन्सिक्वेन्सेस के हुन्छ भन्ने बारेमा चाहिँ धेरै थिएन होइन।
राइट। या इन्ट्रेस्टिङ छ।
त्यही।
दुईवटा तरिका देख्यो क्या मैले। एउटा चाहिँ मैले चाहिँ प्रत्यक्ष डाइरेक्ट पर्सेप्सनबाट चाहिँ एक्सपिरियन्स लिएर चाहिँ अनि कुन टपिकमा चाहिँ यस्तो स्टडी गर्न सकिन्छ होला भन्दाखेरि चाहिँ मैले ICT4D भन्ने भेटेको थिएँ कि टेक्नोलोजी एन्ड डेभलपमेन्ट, ओ यो एरियामा हुँदो रहेछ भने तिम्रो इन्ट्रेस्टिङ छ। तिमीले टपिक हेऱ्यो होइन, तिमीलाई अलरेडी थाहा छ कि यो एरियामा छ।
हो हो।
अब तिमी के गर्यो भने यो स्मार्ट भिलेज भन्ने त अलरेडी गरिरहेछ, तर यसमा नयाँ के ल्याउने त होइन, मान्छेले स्मार्ट भनेको मतलब के हो त भन्दा त्यहाँ यो अब त्यो सिक्स मेथड जुन method of inquiry, method of knowledge भन्छ नि, त्यसमा चाहिँ प्रत्यक्ष एउटा भयो, अर्को तिम्रो चाहिँ इन्फ्रेन्स भन्छ कि अनुमान के होइन।
एक्ज्याक्टली। इन्फ्लुएन्स, अनुमान।
अनुमान भनेको तिमीले हेऱ्यो पढ्यो होइन, जस्तो शब्द भन्ने पनि छ थर्ड चाहिँ त्यसमा चाहिँ टेस्टिमोनी, तिमीले लिटरेचर रिभ्यू गऱ्यो हल्का पढ्यो अनि यसमा के गर्न सकिन्छ नयाँ भने त्यहाँबाट चाहिँ तिम्रो रिसर्च प्रब्लम जुन छ आइडेन्टिफाई गर्छ।
प्रब्लम आयो।
These are different ways होइन। एउटा चाहिँ डाइरेक्ट एक्सपिरियन्सबाट चाहिँ ब्याक टु the कुन डिसिप्लिन या चाहिँ एरियामा गर्न सकिन्छ, एउटा चाहिँ एरिया थाहा छ, अब यो जुन टपिक छ यसमा के नयाँ कुरा हेर्न सकिन्छ त भनेर होइन, त्यसरी जान सकिने भयो एन्ट्री पोइन्टहरू चाहिँ।
एक्ज्याक्टली। हो हो हो। त्यसमा त्यही त्यस सरले भने जस्तै त्यसलाई चाहिँ जसरी प्रब्लम चाहिँ धेरै ठाउँबाट आउन सक्छ, रिसर्च प्रब्लम चाहिँ होइन।
ओ एक्ज्याक्टली।
यसको मतलब यो होइन कि लिट्रेचर अथवा जुन भइसकेको स्टडिजहरूले मात्रै भन्न सक्छ भन्ने होइन। रियल वर्ल्ड प्रब्लम हुनसक्छ जसको बारेमा रिसर्चको कमी छ, त्यो पनि हुनसक्छ होइन त?
जस्तो त्यो प्र्याक्टिस ओरिएन्टेड इन्डस्ट्रियल पिएचडी भन्छौँ नि त हामीले होइन, उनीहरूले फेरि प्रब्लम लिएर आउँछ कि मेरो इन्डस्ट्रीमा चाहिँ यो प्रब्लम छ होइन, एआई लगाएको अब यसले चाहिँ कसरी चाहिँ एफिसियन्ट बनाउन सक्छ त यो प्रोसेसलाई भनेर उनीहरूसँग अलरेडी प्रब्लम हुन्छ।
हो।
अब उनीहरूले के गर्छ त्यसलाई फेरि सिचुएट पोजिसन गर्नु पऱ्यो कि कुन एरियामा चाहिँ मैले चाहिँ गएर चाहिँ लिट्रेचर हेर्नु पऱ्यो या चाहिँ यो यस्तो खालको प्रब्लम अलरेडी सल्भ भइसकेछ कि भएछ भने चाहिँ किन काम गरिरहेको छैन या चाहिँ के अझै बाँकी छ यसमा गर्नु चाहिँ होइन, त्यसरी चाहिँ पनि इन्साइट आउन सक्छ।
हो।
त्यो चाहिँ
आउन सक्छ हो। सो भनेपछि चाहिँ जुन हामीले आफ्नो रिसर्च प्रब्लम भनेको त एक किसिमले भन्दाखेरि त पोजिसनिङ।
आफूलाई पोजिसन गर्ने हो कि एरियामा चाहिँ होइन, एउटा चाहिँ एरिया थाहा छ तर पर्टिकुलर टपिक मलाई चाहिँ पनि भेट्यो, तर अब त्यसमा तिमी त्यो भयो भने सजिलो हुन्छ।
पोजिसनिङ। Okay.
If you know the area, particular topic थाहा छ भने त्यसमा सजिलो हुन्छ। किन सजिलो किन हुन्छ भने then you go to the testimony भन्छ नि त, शब्द भन्छ होइन, त्यो मतलब शब्द भनेको लिटरेचर रिभ्यू, रिपोर्ट्सहरू, सेमिनार एटेन्ड गर्यो, अरूसँग कुरा गर्यो, त्यहाँबाट त्यो फर्म हुँदै जान्छ कि यो गर्न।
या। हो हो हो।
So that's a easier entry point than मसँग प्रब्लम एउटा प्र्याक्टिकल प्रब्लम मैले देखेँ, तर अब मैले त्यो पोजिसन गर्नु पऱ्यो नि त होइन, कहाँ पोजिसन गर्ने, मलाई थियोरिटिकल ब्याकग्राउन्ड पनि छैन होइन, रिसर्च पनि थाहा छैन भने त्यसमा चाहिँ टाइम लाग्छ। तर घबराउनु पर्ने कुरा छैन। सबभन्दा पहिला के गर्नु पऱ्यो भने कुन डोमेनमा म फिट हुन्छु त्यो चाहिँ पत्ता लगाउनु पर्छ कि होइन।
ओके।
त्यो डोमेन थाहा नभएसम्म चाहिँ जताततै हेरेर चाहिँ हुँदैन कि फेरि डोमेन फरक पर्ने बित्तिकै अब एउटै रिसर्चलाई चाहिँ मैले पोलिटिकल एङ्गलबाट हेर्न सक्छु होइन, सोसियल एङ्गलबाट हेर्न सक्छु, मार्केटिङ एङ्गलबाट हेर्न सक्छु होइन, फिलोसफिकल एङ्गलबाट हेर्न सक्छु।
ओके।
त्यो कुन एङ्गलबाट हेर्छ त्यसले चाहिँ त्यो प्रब्लम पनि फरक पर्दै जान्छ कि एरिया नै फरक पर्छ।
प्रब्लम एरिया नै फरक हुने भयो होइन?
त्यो प्रब्लमेटाइजेसन भन्छ नि हामीले, प्रब्लम रिसर्च प्रब्लम कसरी फर्म गर्ने त, कसरी स्ट्रङ बनाउने भने त्यो प्रोसेसै फरक पर्न जान्छ कि।
हो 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 हो।
अनि हामीले त्यस्तै लिटरेचर एड्रेस गर्नु पऱ्यो, त्यही एरियालाई चाहिँ मा चाहिँ इङ्गेज हुनु पऱ्यो होइन।
हो। यसमा चाहिँ त्यही थप्दाखेरि चाहिँ जस्तै मैले जब इनिसियल फेजमा चाहिँ जब स्मार्ट भिलेजमा काम गरिरहेको थिएँ, त्यसमा चाहिँ प्रायः जसो इकोनोमिक्समा पेपर भेट्थेँ अथवा अरू पोलिसीमा भेट्थेँ, जियोग्राफी रिलेटेडमा भेट्थेँ, रुरल स्टडिजमा भेट्थेँ कि स्मार्ट भिलेजको। तर मलाई चाहिँ ICT4D approach लिन थियो होइन, ICT for development approach लिन थियो।
exactly.
तर त्यो स्पेसमा चाहिँ स्मार्ट भिलेज भन्ने कन्सेप्टको कुरै कुरै थिएन कि अथवा अहिले पनि I think मैले गरिरहेको छु यो टपिकमा काम। I think handful अदर्सले चाहिँ यो स्पेसमा काम गरिरहेछन् भनेपछि चाहिँ यो स्पेसलाई पनि इनरिच गर्ने एउटा कन्सेप्ट रहेछ भनेर पनि त्यसरी पनि त्यो पोजिसनिङ चाहिँ त्यसरी हेल्प भयो।
बिल्कुल बिल्कुल।
इन्ट्रेस्टिङ पोइन्ट चाहिँ यो छ कि फेरि जस्तो प्रब्लमेटाइजेसन चाहिँ त्यो पर्टिकुलर एरियामा हुने भयो होइन, तर हामीले रिसर्च गर्दाखेरि फेरि आइडिया फेरि अरूबाट ल्याउन सकिन्छ क्या।
एक्ज्याक्टली.
जस्तो हामीले त ICT4D भनेको त कम्प्युटर साइन्स पनिबाट पनि ल्याउन सकिन्छ, इन्फर्मेसन सिस्टमबाट पनि आउँछ, डेभलपमेन्ट स्टडिजबाट पनि ल्याउनै पर्छ कि।
स्टडिजबाट नै आउँछ।
तर फरक के हुन्छ भने अब हामीले खालि रुरल डेभलपमेन्टको कुरा गऱ्यो भने यो चाहिँ डेभलपमेन्ट स्टडिज भयो, यो ICT4D भन्नु मिलेन कि।
स्टडिज हुन्छ, हो। मिल्दैन।
तर हामीले डेभलपमेन्ट थ्योरी लिएर आयो अनि भन्यो कि यो टेक्नोलोजी र डेभलपमेन्ट थ्योरी कसरी खेल्छ त गेम एक आपसमा भन्दाखेरि न we are bringing from two different disciplines, तर जवाब के दिइरहेछ भने ICT4D कन्भर्सेसनमा चाहिँ फोकस गरेछौँ कि हामीले चाहिँ।
okay.
गर्दा कसो भन्छ इन्टरडिसिप्लिनरी त भयो, तर हामीले आफ्नो डोमेन चाहिँ छोडेको छैनौँ कि।
छैन छैन।
त्यो चाहिँ ट्रिकी हुन्छ, तर त्यो फेरि कन्ट्रिब्युसन हो कि। जस्तो भनौँ न यो कम्प्युटर साइन्सकोले त डेभलपमेन्टमा स्टडिज पढ्दैन नि त, र डेभलपमेन्ट स्टडिजकोले कम्प्युटर साइन्स पढ्दैन होइन।
पर्दैन।
अब ICT4D चाहिँ यस्तो एउटा के भनौँ इन्टरसेक्सन अफ this two होइन, त्यति यताबाट पनि ल्याउनुपर्छ टेक्नोलोजी पनि, तर यताबाट फेरि डेभलपमेन्टसँग जोड्नुपर्छ कि।
हो, एक्ज्याक्टली।
ICT4D भनेको information and communication technology for development.
Development हो यसमा।
खालि मैले चाहिँ आइसिटीको मात्रै कुरा गरेँ ल, मैले भने इन नेपालमा चाहिँ मोबाइल फोन पेनिट्रेसन चाहिँ 100% भयो, ओके it's fine, किन भन्दा इजी टु युज, डिफ्रेन्ट फिचर्सहरू छ। कम्प्युटर साइन्सले त्यस्तो कुरा गर्ला किनकि चलाउनु सजिलो हुन्छ, यो हुन्छ। तर डी अब यसमा के भयो भने यसले के फाइदा भयो त सोसाइटीलाई, यसले के नेगेटिभिटी फैलाउँदैछ, या चाहिँ यसले को इम्पावर भयो, या चाहिँ यसले चाहिँ झन् डिभाइड गर्दैछ सोसाइटीलाई, हो त्यो एङ्गल ल्याएपछि चाहिँ ICT4D भयो।
4D हो, एक्ज्याक्टली।
सो त्यो चाहिँ बुझ्नुपर्छ हामीले चाहिँ।
यसमा पनि त्यही जस्तै अब स्मार्ट भिलेजको कन्सेप्टमा चाहिँ कम्प्युटर साइन्समा पनि धेरै रिसर्च भएको देख्छु होइन, तर त्यसमा चाहिँ मोर टेक यो स्मार्ट भिलेजको टेक्नोलोजी जस्तै सेन्सर्स होइन, अथवा अब GIS system कसरी बनाउने भने टेक्नोलोजी नै कसरी बनाउने भन्ने हो।
धेरै छ हो हो एक्ज्याक्टली
तर मलाई त्यो चाहिँ गर्न मन थिएन किनभने मेरो ब्याकग्राउन्ड त्यसमा पनि होइन, र मलाई त्यो कुरामा भन्दा पनि मोर टेक्नोलोजी प्लस कम्युनिटीले आफ्नो डेभलपमेन्ट कसरी हेरिरहेको छ, कसरी इमेजिन गर्छ, त्यसमा चाहिँ टेक्नोलोजीको रोल र इन्टरसेक्सन कस्तो हुन्छ भन्ने कुरा चाहिँ इन्ट्रेस्ट थियो र त्यसमा केही काम पनि भएको थिएन।
छैन।
त्यो भएपछि चाहिँ एउटा रिसर्च प्रब्लम आफैमा त्यस इन अ वे त्यसरी आयो।
एक्ज्याक्टली। अब जस्तो हामीले भन्दा चाहिँ स्मार्ट भनेको के हो त, हामीले त त्यसैलाई क्वेसन गर्दैछौँ नि त होइन। स्मार्ट अब धेरै जस्तो लिटरेचर पढ्यो भने स्मार्ट भनेको चाहिँ बिल्डिङमा चाहिँ यो सेन्सर लगाइदियो होइन, चाहिँ अटोमेटिक बनाइदियो, अनि अब त्यही भएर मान्छेले क्वेसन गर्न थाल्यो कि त्यसले त मान्छे त स्मार्ट भइरहेछ नि त होइन, झन् यसले त डिभाइड ल्याइरहेछ सोसाइटीमा चाहिँ। What about the skill competence? अनि जस्तो तोयोमाले भन्छ नि, यसले त एम्प्लिफाई गर्छ, जसलाई जानेछ उसको अझै बढ्छ, जसलाई छैन त्यसलाई झन् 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 चाहिँ एक्सक्लुड गर्दै जान्छ।
एक्सक्लुड गरिदिन्छ हो।
त हाम्रो इन्ट्रेस्ट त्यसमा छ कि हाम्रो इन्ट्रेस्ट केमा छ भने ठिक छ स्मार्ट भनेपछि चाहिँ यसले कसरी मान्छेलाई इन्क्लुसिभ बनाउँछ, मोर सस्टेनेबल छ होइन, त्यो चाहिँ कहाँबाट आयो त भन्दाखेरि डी साइडबाट आयो।
डी साइडबाट आयो।
त हामीले चाहिँ आफ्नो एरिया कुरा गरेर चाहिँ because we have experience in that भन्दा हाम्रो भनाइ चाहिँ के हो भने जुन पनि एरियामा तपाईँ काम गर्नुहुन्छ त्यो एरिया बुझ्नु जरुरी छ कि यसमा कन्भर्सेसन के छ, र मैले यदि लिएर आएँ भने पनि कुनै आइडिया होइन, बायोलोजीबाट हुन्छ कि साइकोलोजी, जस्तो हामीले साइकोलोजीको थियोरी युज गर्छौँ, बायोलोजिकल थियोरी युज होला अरे होइन, कुनै फिलोसफिकल टर्म्सहरू लिएर आउला, तर होल आइडिया के हुन्छ भने जवाब चाहिँ हामीले के को दिन्छौँ भने ICT4D प्रब्लमको चाहिँ जवाब खोज्छौँ कि हामीले चाहिँ होइन, त्यो चाहिँ हेर्नुपर्छ।
experience, okay. हो, हेर्नुपर्छ। सो जस्तै यसमा चाहिँ जस्तै एउटा च्यालेन्ज चाहिँ के लाग्छ भन्दाखेरि रिसर्च प्रब्लम सपोज आफूलाई चाहिँ इनिसियली चाहिँ यो चाहिँ मेरो रिसर्च प्रब्लम हो होइन, यसमा चाहिँ म काम गर्छु भन्ने भयो, तर त्यो बाहेक पनि अरू कुरा पनि इम्पोर्टेन्ट हुन जाँदो रहेछ कि। जस्तै यो रिसर्च प्रब्लम इम्पोर्टेन्ट किन छ भनेर पनि जुन जस्टिफाई गर्नुपर्छ नि।
एक्ज्याक्टली। त्यो रिसर्चमा भन्दाखेरि हामीले तिनवटा अब्जेक्टिभ हुन्छ कि रिसर्चको चाहिँ है, त्यो चाहिँ मेरो इन्साइट हो। अब किन गरिरहेको छ त्यो रिसर्च भन्दाखेरि किन यो टपिक जरुरी छ त, एउटा चाहिँ के हुन्छ कि यो टपिकको बारेमा थाहै छैन मान्छेहरूलाई, केही नयाँ कुरा आयो कि use of AI in education in remote mountain areas of Nepal भन्ने, अब त्यो गरेकै छैन कसैले चाहिँ। त हामीले त्यसमा के गर्न खोज्छौँ भने एक्सप्लोर गर्न खोज्छौँ कि टु अन्डरस्ट्यान्ड We cannot make any hypothesis तबसम्म होइन। सो फर्स्ट के हुन्छ भने whether you want to understand this phenomena, त तिमीले त्यो फिनोमेना बुझ्नलाई नै एउटा नयाँ थियोरी ल्याउने भयो, एउटा नयाँ आइडियाज ल्याउने भयो, नयाँ मेथडहरू, त्यो डेटा लिएर देखाउने नयाँ कुरा भयो कि त्यो चाहिँ होइन। अब अहिले आएर चाहिँ भनौँ 10 वर्ष भएपछि जताततै चाहिँ एआई युज गरिरहेको छ हर स्कुलमा चाहिँ होइन, गएर चाहिँ I want to study this, how to use AI in education भनेर नयाँ कुरा भएन नि। अब नर्वेको कन्टेक्समा त त्यो त नयाँ भएन नि होइन,
भएन भएन भएन। इभन यसलाई अब भनौँ कि एआई इन एजुकेसन मलाई हेर्न मन छ नेपालमा, किन नेपालमा अहिलेसम्म यस्तो रिसर्च भएको छैन भन्ने is not a good enough.
भएन कि, किनकि यो त्यसमा थुप्रो लिट्रेचर छ नि त होइन, खालि चाहिँ यो गाउँमा भएछ नि, त्यही भएर चाहिँ यो नयाँ भन्न मिल्दैन कि।
मिल्दैन।
अब त्यसमा के गर्न सकिन्छ भने ठिक छ यो एआई लगाएर चाहिँ जताततै भइरहेछ, तर के रियलमा चाहिँ यो एजुकेसनले चाहिँ क्वालिटी एजुकेसन जेनेरेट गरिरहेछ त, या चाहिँ what about marginalise जुन कम्युनिटीको बच्चाहरू छ होइन, स्टुडेन्ट, के तिनीहरू पनि इन्क्लुजन भइरहेछ या चाहिँ झन् एक्सक्लुड भइरहेछ, र उनीहरूको साइकोलोजिकल के असर परिरहेछ, थिङ्किङमा चाहिँ के फरक परिरहेछ, त्यसरी चाहिँ त्यो नयाँ कुरा भयो कि फेरि त्यसमा थाहा छैन नि त होइन।
नयाँ कुरा भयो।
अनि यो डिपर इन्टु that अर्कै डाइमेन्सनबाट हेर्ने होइन,
त्यसको या डिफ्रेन्ट डाइमेन्सन, डिफ्रेन्ट लेयरलाई समाते होइन, भन्नाले यो ठाउँमा भएको छ भन्दा नि त्यही इस्युको पनि डिफ्रेन्ट पर्सपेक्टिभ, डिफ्रेन्ट कोड होइन।
फरक हुन्छ। जस्तो एउटै चिजलाई चाहिँ कन्ट्रिब्युसन सो what भन्छ नि त, एउटै कुरालाई चाहिँ तपाईँले चाहिँ तिन चारवटा तरिकाले हेर्न सक्नुहुन्छ कि होइन। एउटा चाहिँ मैले चाहिँ यो थ्योरी लगाएर हेरेँ, इन्क्लुजन एक्सक्लुजन थ्योरी लगाएर हेरेँ होइन, त्यसो एक्सक्लुजन यो देखियो होइन, म अब अर्कै साइकोलोजिकल थ्योरी लगाएर हेर्छु, यसले चाहिँ बच्चाहरूको चाहिँ साइकोलोजीमा के असर पार्दो रहेछ, क्रिटिकल थिङ्किङ बढ्छ या घट्छ। अनि अर्कोले चाहिँ होइन म यो हेर्न चाहन्छु कि यो भएपछि चाहिँ इकोनोमिक जुन बेनिफिट छ, इम्प्लोइमेन्टमा चाहिँ कति चाहिँ फाइदा भयो त, अर्कै त्यो स्केल फरक भयो कि हेर न, सेम त्यही एरियामा तर तिम्रो रिसर्च प्रब्लमको जुन ऊ छ नि डाइरेक्सन फरक हुँदै जान्छ कि।
स्केल फरक भयो। हो, एक्ज्याक्टली।
भने अब स्मार्ट भिलेज तिमीले भनौँ ल, म हेर्न चाहन्छु कि टेक्नोलोजी लगायो नलगायो, कस्तो खालको लगायो, कसरी मान्छेहरू इन्टिग्रेट भयो र तिनीहरूलाई इकोनोमिक बेनिफिट के भयो, सोसल बेनिफिट्स के भयो, त्यसै हेर्न तिमीले एउटा एङ्गलले म भन्न सक्छु होइन, म त फिलोसफिकल वेबाट हेर्न सक्छु कि चाहन्छु कि स्मार्टनेस भनेको हो के होइन, स्मार्ट भनेको हो के त, यो चाहिँ टेक्नोलोजी लागेपछि स्मार्ट हुन्छ कि मान्छे इम्पावर भएपछि स्मार्ट हुने हो कि स्मार्ट भन्ने कन्सेप्टै बुझेछ कि बुझेको छैन हामीले भने त्यो एउटा चाहिँ अर्को कन्सेप्चुअल भयो कि फेरि कम्प्लिटै होइन।
ओके।
So there are different way of actually identifying केसमा नयाँ के छ त भनेर होइन।
एक्ज्याक्टली। अनि त्यसमा पनि फेरि आफ्नो रिसर्च प्रब्लम किन इम्पोर्टेन्ट छ भनेर आफूले त्यसलाई मोटिभेट पनि गर्नु पऱ्यो होइन सर?
मोटिभेट अब जस्तो मैले भने यो चाहिँ अन्डरस्ट्यान्डिङको कुरा भयो होइन, रिसर्च फर अन्डरस्ट्यान्डिङ। अर्को हुन्छ रिसर्च फर एक्सप्लेनिङ।
एक्सप्लेनिङ।
त्यसमा चाहिँ हामीले अन्डरस्ट्यान्ड मात्रै गर्दैन कि, अन्डरस्ट्यान्ड भइसकेर मैले बुझेँ एआई लगाएपछि चाहिँ एजुकेसन क्वालिटी बढ्दो रहेछ। एक्सप्लेनेसनमा चाहिँ के हुन्छ भने पर्टिकुलर भेरिएबल्स हामीले दिनुपर्छ कि होइन, यो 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 रिजनले गर्दाखेरि चाहिँ वाइ हुँदो रहेछ होइन, एबिसिडी यो भेरिएबलले चाहिँ वाइ हुन्छ भनेर चाहिँ हामीले एक्सप्लेन गर्छौँ कि। एक्सप्लेनेसन भनेको कुनै हाइपोथेसिसलाई टेस्ट गरेर देखाउँछ कि यो चाहिँ भ्यालिड छ।
ओके।
सो अन्डरस्ट्यान्डिङमा चाहिँ त्यो हुँदैन। अन्डरस्ट्यान्डिङमा चाहिँ हामीले कुनै थियोरिटिकल लेन्स लगाएर चाहिँ भन्छौँ यस्तो यस्तो हुँदो रहेछ, यो हुन सक्दो रहेछ, यो छ, यो भनेको यो हो, यो थ्योरीले यसरी देखाउँछ यसलाई। अनि एक्सप्लेनेसनमा चाहिँ क्वान्टिटेटिभ पनि हुन्छ कि सर्वे गर्छ, ए यसरी भनेको थियो प्रज्ञानले, म टेस्ट गरेर हेर्छु अब चाहिँ।
ओके।
सो एक्सप्लेनेसन टेस्ट हुन्छ, भेरिफाइड हुन्छ होइन। अनि त्यसपछि जुन वर्ल्ड ब्याङ्कको रिपोर्टहरू जति पनि छ, सर्वेहरू, त्यो चाहिँ मोर भेरिफाइड टेस्टेड होइन, अनि त्यसरी आएको हुन्छ कि। थर्डमा चाहिँ अब जस्तो मार्क्सले भन्थ्यो नि होइन, खालि वर्ल्डलाई चाहिँ बुझेर इन्टरप्रेट गरेर मात्रै हुँदैन, त्यसलाई चेन्ज गर्नुपर्छ भन्दाखेरि अब थर्ड हुन्छ चेन्ज।
चेन्ज।
कि मैले यार यो स्मार्ट भिलेज भनेर चाहिँ अब्जर्भ गरेँ, डेटा कलेक्ट गरेर अन्डरस्ट्यान्ड गरेँ, ठिक छ, एक्सप्लेन गरिदिएँ, ठिक छ, what about change? Change कसरी ल्याउनु त होइन? चेन्ज ल्याउनुलाई त you have to go and engage with the community होइन, खालि चाहिँ बुझेर मात्रै त भएन नि त, त्यहाँ त्यस्तो हुँदो रहेछ ल भने पेपर छाप्यो त्यो त भएन।
हो।
चेन्जमा चाहिँ एक्सन रिसर्च हुन्छ कि।
Action research.
Action रिसर्चमा चाहिँ ठिक छ, यो उसले चाहिँ लिट्रेचरमा चाहिँ यस्तो यस्तो भनिरहेछ, यो एउटा यो चेन्ज हुन्छ, तर अब म चाहिँ एक्चुली गएर चाहिँ कम्युनिटीसँग बसेर यसलाई इन्टरभिन गरेर हेर्छु पनि, अनि त्यसबाट फेरि नलेज पनि जेनेरेट गर्छु होइन।
एक्ज्याक्टली.
त्यो चाहिँ एक्सन रिसर्च भयो नि त।
भनेपछि आफ्नो रिसर्च प्रब्लम जस्तो छ त्यसले नै आफ्नो रिसर्च डिजाइन र मेथड चाहिँ गाइड गरिरहेको छ।
एक्ज्याक्टली, त्यसले मेथड पनि गाइड गर्छ कि हामीले भन्थ्यो नि त होइन।
ओके।
सो हामीले त्यो पछि आउँछ फिलोसफिकल कुरा गरेछ नि, त्यो पछि गरौँला होइन। तर त्यो हाम्रो यो वर्ल्ड भ्यू हुन्छ कि कसैको वर्ल्ड भ्यू हुन्छ कि म बुझ्न चाहन्छु, यो मलाई थाहा छैन, म एक्सप्लोर गर्न चाहन्छु होइन। म चाहिँ नेपालको इस्टदेखि वेस्टसम्म गएर चाहिँ बुझ्न चाहन्छु कि यो टेक्नोलोजी र डेभलपमेन्टको के सम्बन्ध रहेछ त, कसरी मान्छेले बुझिरहेछ, मिनिङफुल के मिनिङ, कसरी मिनिङफुल छ तिनीहरूको लाइफमा भने त्यो चाहिँ अन्डरस्ट्यान्डिङ भयो कि। त्यसमा मैले कुनै टेस्ट गर्दैन, क्वान्टिटेटिभ सेन्टेटिभ केही गर्दैन, जस्ट गयो, इन्टरभ्यू लियो, नेरेटिभ लियो, कुनै थ्योरी लगायो, ए यो थ्योरीले यस्तो भन्थ्यो, यस्तो रहेछ होइन। त्यसरी चाहिँ एउटा सेन्स मेकिङ, एउटा स्टोरी लेख्छु मैले होइन।
सेन्स ओके।
अर्को भयो होइन, मलाई त्यसो मतलब छैन, म हेर्न चाहन्छु कि जब नेपालको जुन छ स्कुलहरूमा जब कम्प्युटराइज भयो त त्यसले आइक्यू लेभल कति बढ्यो त, त्यसमा अन्डरस्ट्यान्डिङ छ नि, एक्सप्लेन गर्ने के यही यो रिजनले गर्दाखेरि चाहिँ यो आइक्यू लेभल यसरी बढ्दो रहेछ होइन, अथवा घट्दो रहेछ भनेपछि अब अर्को स्कुलमा चाहिँ पनि ठ्याक्कै त्यस्तै कम्प्युटराइज गर्नु पऱ्यो भने त्यो फ्याक्टरमा हामीले ध्यान दिन्छौँ कि बच्चा यो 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 चिजमा ध्यान दिएन, ठ्याक्कै यसले चाहिँ क्वालिटी आइक्यू बढाउँछ भनेर चाहिँ होइन।
बढ्दो रहेछ अथवा घट्दो रहेछ।
त्यो अर्कै तिम्रो एप्रोच भयो, त्यसमा क्वान्टिटेटिभ एप्रोच हुन्छ, सर्वे गर्छ होइन, त्यसमा स्टोरीसँग खासै मतलब भएन। थर्ड हुन्छ कि होइन, म गएर चाहिँ एक्चुली आफैले चाहिँ यो एपहरू डिजाइन गर्छु होइन, लगाउँछु अनि हेर्छु पनि, that's action research कि अब चेन्ज it होइन।
एक्सन
पहिला जुन तरिकाले गरिरहेछ म त्यो तरिका नै फरक गर्नु, इन्टरभेन्सन भन्छ नि त, त्यो तरिका नै फरक तरिकाले चाहिँ म गराउन चाहन्छु यो चाहिँ।
इन्टरभेन्सन।
ल ठिक छ, कम्प्युटराइज गरिदियो तर आइक्यू त बढेन, त म के गर्छु, कम्प्युटरलाई हटाएर अर्कै तरिका अर्कै पेडागोजी लगाएर चाहिँ हेर्छु कस्तो हुँदो रहेछ, त्यो चाहिँ एक्सन रिसर्च भयो होइन।
एक्सन रिसर्च हुन्छ त्यही।
अनि त्यही अनुसारले चाहिँ त्यो प्रब्लम पहिला हामीले भन्यो कि whether you will look into the actual प्रत्यक्षमा हेरौँ या चाहिँ शब्द भनेको चाहिँ तिम्रो होइन, हामी लिटरेचरहरूबाट चाहिँ पत्ता गरौँ या चाहिँ इन्फ्लुएन्स गरौँ होइन। अनि अर्को चाहिँ पोस्टुलेसन भन्छ, अब यो पनि हेरेँ, इन्फ्लुएन्स पनि गरेँ। जस्तै मैले कोरियामा यो हुँदो रहेछ, नेपालमा किन भएन, थ्योरी हेरेँ। अनि एउटा चाहिँ ए यो चाहिँ टेक्नोलोजी मात्रै होइन, यसमा त अरू अरू कुरा पनि चाहिँदो रहेछ, त्यो पोस्टुलेसन भयो होइन।
ओके, या, ओके।
अनि एउटा चाहिँ के छ भने एब्सेन्स अफ समथिङ भन्छ कि, प्रायः जसो त हामीले गएर प्रत्यक्षमा के छ जे जे देखेछ त्यही मात्रै गऱ्यो नि त। तर अब तिम्रो अहिलेको स्टडी चाहिँ तिमीले त्यो हेरिरहेको छौ जुन छैन, त्यो हल्का एक्सप्लेन गर्दैन जुन हाम्रो अहिलेको आइएसजे पेपरको चाहिँ हामीले त हिडन कुरालाई चाहिँ निकालिरहेको छौँ नि त, त्यो क्रिटिकल रिसर्च भन्छ कि त्यसोलाई चाहिँ फेरि।
छैन। ए अ अ कतिपय कुरा चाहिँ जस्तै हामीले चाहिँ हामी फिल्डमा जान्छौँ, मान्छेहरूसँग कुरा गर्छौँ, इन्टरेक्ट गर्छौँ अथवा अब्जर्भ गर्छौँ कति कुराहरू। त्यसमा चाहिँ धेरै कुराहरू हामी टिप्छौँ, डेटा बनाउँछौँ होइन, डेटा। तर कति कुराहरू चाहिँ त्यो डेटाले देखाउँदैन कि, यसको मतलब यो होइन कि छैन भन्ने, त्यो कुरा छैन भन्ने, तर त्यो कुरा छैन त्यो पनि सिग्निफिकेन्टली त हामीले अब्जर्भ त्यो डेटामा देखिएन त नि होइन, तर त्यो किन आएन त भनेर पनि त त्यसमा पनि त इन्ट्रेस्टिङ काम हुनसक्छ क्या।
त्यो एक्ज्याक्टली त्यो सोर्स अफ मेथड भन्दा मैले त्यो मेथड अफ नलेज छवटामा चाहिँ एउटा चाहिँ एब्सेन्स भन्छ कि कहिले काहीँ केही कुरा हुँदैन। अब तिम्रो जुन अहिले हामीले लेखेको पेपर त्यसमा के भन्छ भने यो टेक्नोलोजी ल्याएपछि चाहिँ एक्चुली इनइक्वालिटी चाहिँ घटाउने हो होइन।
घटाउने अँ
त्यो देखाउँछ पनि, सक्सेसफुल देखाउँछ, अनि उसले फन्डिङ पनि पाइरहेछ, हेर्दा सक्सेसफुल छ, तर जाँदा त त्यो त भइरहेछ नि, इनइक्वालिटी त जहाँको त्यही छ होइन।
छैन, जहाँको त्यही छ,
यसको मतलब त्यसको पछाडि केही हिडन मेकानिजम छ हो, त्यो हिडन त थाहा लाग्दैन कि, यसो हेरेर आँखाले हेरेर थाहा लाग्दैन, कुरा गरेर थाहा लाग्दैन होइन।
मेकानिजम्स छ।
अनि त्यसमा चाहिँ एकदमै क्रिटिकल थिङ्किङ गर्नुपर्छ कि हामीले चाहिँ।
एक्ज्याक्टली, हो हो।
अनि डिफ्रेन्ट थ्योरी लगाएर चाहिँ, कन्सपिरेसी थ्योरी चाहिँ होइन है त, त्यसलाई चाहिँ क्रिटिकल रिसर्च भन्छ कि।
होइन।
अब रिसर्च पनि दुई प्रकारको हुनसक्छ नि त होइन, एउटा चाहिँ दुई तिन प्रकारको हुन्छ।
हो।
एउटा चाहिँ भनौँ त्यो सिम्पल गो एन्ड अन्डरस्ट्यान्ड गऱ्यो होइन, एज it is देखाइदियो, इन्टरप्रेटिभ स्टडीहरू हुन्छ होइन। एउटा चाहिँ क्रिटिकल हुन्छ, एज it is हुँदैन कि यसमा के समस्या छ त होइन, हिडन मेकानिजम यसको पछाडि के छ त, त्यो क्रिटिकल रिसर्च भयो होइन।
पछाडि के छ, हो। रिसर्च भयो अँ।
कुनै चाहिँ नेरेटिभ हुनुपर्छ, नेरेटिभ नर्मेटिभ हुन्छ, यस्तो भए राम्रो हुन्थ्यो भन्ने हुन्छ नि त होइन, त्यो नर्मेटिभ रिसर्च भयो।
राम्रो हुन्थ्यो, हो।
त्यो पनि फेरि आउटकम कसरी हेर्ने त भन्ने कुरा भयो होइन। खालि चाहिँ इन्टरप्रेट गरेर देखाउने या चाहिँ होइन, यसलाई चाहिँ क्रिटिकली चाहिँ यसको के छ, यसमा चाहिँ हिडन मेकानिजमहरू त्यो देखाउने, अथवा चाहिँ यस्तो भयो भए राम्रो हुन्थ्यो होइन, यो टेक्नोलोजी त ठिक छ तर यो सोसियल मिडिया युज गरेर बच्चाहरू झन् टाइम वेस्ट गर्यो होइन, यस्तो नभएर यस्तो गरे भए राम्रो हुन्थ्यो, नर्मेटिभ स्टडिजहरू भयो कि।
एक्ज्याक्टली, हो। देखाउने, हो। नर्मेटिभ स्टडी। जस्तै यसमा चाहिँ जस्तै एउटा कुरा सरसँग सोध्न मन लाग्यो, जस्तै हामीले एउटा रिसर्च प्रब्लम लियौँ अनि त्यसपछि फिल्ड वर्क गरेको छैनौँ तर एउटा रिसर्च प्रब्लम छ, तर त्यो रिसर्च प्रब्लमको चाहिँ हामी केही हदसम्म चाहिँ ओके यसको आन्सर यो हुनसक्छ भनेर अनुमान त एक किसिमले पहिला लगाउँछौँ होइन सर? त्यो लगाउनु राम्रो हो कि त्यसले चाहिँ हाम्रो जुन हुन्छ नि बायसनेसलाई चाहिँ इन्हान्स गर्छ?
यो यस्तो छ, यो सोसल साइन्समा चाहिँ बायसनेसबाट चाहिँ टाढा हुनै सकिँदैन कि, किनकि हाम्रो एउटा कन्टेक्चुअल अन्डरस्ट्यान्डिङ हुन्छ होइन, ब्याकग्राउन्ड हुन्छ, त्यसको आधारमा चाहिँ हामीले एउटा अनुमान लगाइहाल्छौँ होइन। तर अब रिसर्चको जुन आइडिया के भने हर्मेन्युटिक प्रोसेस भन्छौँ नि त, एउटा प्रिजुडिस लिएर जान्छौँ हामीले होइन। तर रिसर्चमा के छ भने त्यो प्रिजुडिसलाई चाहिँ हटाउँदै जाने हो कि केही नयाँ कुरा आयो भने you should be ready to open के, ओपननेस भन्छ नि त होइन। ओपननेस भनेको के भने एम्टी माइन्ड भन्दैन म, किनकि एम्टी माइन्ड हुनै सक्दैन, ओपन माइन्ड चाहिँ हुनुपर्छ कि। केही हाम्रो चाहिँ अनुमान यस्तो थियो तर यो जुन छ नयाँ डेटाले चाहिँ त्यसलाई चेन्ज गर्यो भने we should be ready to change that होइन।
त्यही गर्दा ready change it, yeah.
हाम्रो Theory change गर्छौँ, आफ्नो एप्रोच चेन्ज गर्छौँ, आफ्नो अन्डरस्ट्यान्डिङ चेन्ज गर्छौँ कि। सो त्यो एउटा अनुमान त हामी जहिले पनि लिएर जान्छौँ। हामीले भन्छौँ नि त्यो बिलिफ हुन्छ, आइसिटीले चाहिँ डेभलपमेन्ट ल्याउँछ या ल्याउँदैन भन्ने एउटा बिलिफ लिएर सुरु गर्छौँ नि त होइन।
लिएर जान्छौँ। बिलिफ छ, हो हो।
अनि त्यसपछि तर नलेज भनेको त जस्टिफाइड ट्रु बिलिफ हो नि त, त्यो बिलिफ मात्रै भएर भएन कि त्यसलाई चाहिँ जस्टिफाई गर्न सक्नु पऱ्यो।
हो,
जस्टिफाई कसरी हुन्छ त भन्दाखेरि you need the data होइन, डेटा फ्याक्टसँग चाहिँ तिमीले चाहिँ कोरोबोरेट गर्नु सक्नु पऱ्यो कि।
एक्ज्याक्टली, हो। जस्तै यसमा चाहिँ जस्तै मलाई धेरैजना साथीहरूसँग पनि पिएचडी लेभलको गर्दाखेरि पनि हामी पनि जहिले पनि रिसर्च प्रब्लम लिन्छौँ, तर हाम्रो एन्ड प्रडक्ट दिमागमा हुन्छ कि म एउटा मोडल डेभलप गर्छु अथवा म एउटा थियोरिटिकल फ्रेमवर्क दिन्छु यो चिजको लागि। सपोज अब सुरुमा चाहिँ जस्तै अब स्मार्ट भिलेजको एउटा थियोरिटिकल मोडल चाहिँ म डेभलप गरेर दिन्छु भने जुन चाहिँ अब ओभर टाइम रिसर्च फिल्डमा गयो, डेटा गऱ्यो, कलेक्ट गर्यो, अझै पढ्यो, अध्ययन गर्यो, त्यसपछि चाहिँ ओके यस्तो मोडल चाहिँ बनाउनु भनेको टु डिटर्मिनिस्टिक हुन्छ अथवा यो एकदम काम छैन भनेर।
हो, राइट, त्यो त्यसरी चाहिँ जानु भएन, त्यो चाहिँ डेन्जरस। त्यो चाहिँ त्यसमा चाहिँ हामीलाई कृष्ण भगवान्लाई सुन्नुपर्छ, कर्म कर फल की चिन्ता मत कर भन्छ नि। होइन, गोल चाहिँ हुनुपर्छ तर होइन। तर as I said when I started my PhD मेरो चाहिँ थिङ्किङ के थियो भने टेक्नोलोजी लिएपछि चाहिँ डेभलपमेन्ट हुँदो रहेछ। That was my अनुमान कि यो यस्तै कम्प्युटर सम्प्युटर राखिदियो भने त नेपालमा त्यता पनि कोरिया बन्छ होला भन्ने चाहिँ मेरो सोचाइ थियो। तर जब हेर्दै गयो, अब्जर्भेसन गऱ्यो, रिड गर्दै गयो, एभिडेन्स हेऱ्यो, त्यस्तो केही पनि कनेक्सन देखेन कि। अनि बल्ल थाहा पाएँ कि जुन पेपर लेखे चाहिँ जस्ट एनेक्डोट्स मात्रै रहेछ, कहीँ पनि यसको एभिडेन्स छैन। त्यसपछि त क्रिटिकल हुन थाल्यो नि त, अरे यो जस्ट यो होइन, त्यहाँ चाहिँ स्किल चाहियो, त्यहाँ चाहिँ डिफ्रेन्ट अरू अरू कुराहरू हुन्छ होइन, सोसियो इकोनोमिकल, कल्चरल, रिलिजियस, के के फ्याक्टरहरू हुन्छ क्या, कास्टहरू होइन, यो सब कुराले चाहिँ मल्टिपल त्यो कुराहरू आएर चाहिँ गेम खेल्न थाल्छन्।
हो हो।
अनि त्यही भएर चाहिँ स्टेट कनेक्सन छैन भने चाहिँ त्यस्तो मेरो फाइनल के थियो भने अन्डरस्ट्यान्डिङ, टेक्नोलोजीले डाइरेक्ट डेभलपमेन्ट चाहिँ ल्याउँदैन, यो एउटा मिन्स चाहिँ हो होइन, मिन्स हो, यसले फेसिलिटेट गर्न सक्छ, तर there are many other things we need to put in order to actually translate into development भन्ने चाहिँ त्यसै त्यो चेन्ज चाहिँ गर्नुपर्छ।
ल्याउँदैन। त्यो त्यही त सरले राम्रो इक्जाम्पल दिनुभयो जुन चाहिँ I think केही हदसम्म मेरो एक्सपिरियन्स पनि त्यही रह्यो होइन सर।
एक्ज्याक्टली।
यसमा चाहिँ अब भनिराख्दाखेरि चाहिँ अब हाम्रो अडियन्सहरूलाई फेरि कन्फ्युजन हुन सक्ला, जुन रिसर्च प्रब्लम सुरुमा लिएर हिँडेको थियो, रिसर्च गर्दा गर्दै त त्यो रिसर्च प्रब्लमै चेन्ज भयो भनेर होइन। सो त्यसमा चाहिँ के भन्नु सर, रिसर्च प्रब्लम चाहिँ जुन सुरुमा लिएर हामीले स्टार्ट गर्छौँ कुनै पनि प्रोजेक्ट होइन, किनभने त अब डेटा कलेक्ट गर्नुपर्छ, फिल्ड वर्क गर्नुपर्छ होइन, त्यसमा त यत्तिकै ब्लाइन्ड भएर त जान सकिँदैन, कुनै न कुनै रिसर्च प्रब्लम त दिमागमा हुनुपर्छ होइन।
सकिँदैन।
तर हामीले के पनि इक्जाम्पल दियौँ भन्दाखेरि दुवैजनाको इक्जाम्पलमा चाहिँ जुन हामीले इनिसियली रिसर्च प्रब्लम दिएको थियो, फिल्डमा गएपछि त त्यस्तो त नहुँदो रहेछ भनेर हामीले रिसर्च प्रब्लमलाई पनि अलिकति एडजस्ट
त्यो त रिसर्च त्यो प्रब्लम त इभल्भ हुँदै आउँछ।
त्यही इभल्भ हुन्छ। एक्ज्याक्टली।
भेरी यस्तो हो कि जस्तो एरिया छोड्नु चाहिँ भएन है। जस्तो ICT4D भन्यो नि, मेरो यो जुन एरिया थियो आइसिटी र डेभलपमेन्टको चाहिँ लिङ्क हेर्न चाहन्छु भन्ने त त्यो त मैले चेन्ज गरेको छैन नि।
छैन छैन, okay.
खालि प्रब्लम के चेन्ज भयो भने डाइरेक्ट कनेक्सन चाहिँ हुँदैन रहेछ होइन। अनि मेरो the link between ICT to डीबाट चाहिँ कसरी चेन्ज भयो भने how to explore the link between ICT and D होइन।
Okay,
अनि त्यहाँबाट चाहिँ त्यो जस्तै तिम्रो स्टार्ट हुँदाखेरि चाहिँ smart village होइन, facilitate एक्ज्याक्टली थियो होइन।
how does it facilitate development होइन?
अब
त्यो भनेपछि मोर पोजिटिभ नर्मेटिभ भ्यू भयो होइन?
अहिले आएर चाहिँ पुरो चेन्ज भइसकेको छैन।
ओ चेन्ज भयो भने चाहिँ
हाउ तर के छ भने तिम्रो एरिया त चेन्ज भएन नि, टपिक त चेन्ज भएन नि त।
चेन्ज भएन, टपिक पनि चेन्ज भएन, चेन्ज भएन, सेम हुन्छ,
जस्तो टपिक त सेम हुन्छ कि सडनली हुँदैन भने चाहिँ म छोडेँ, अब म चाहिँ पोलिटिकल साइन्सतिर जान्छु भन्ने त भएन नि त होइन।
अर्कै टपिक त्यही त
म चाहिँ यार बरु चाहिँ बायोलोजी पढ्छु, बकवास रहेछ भने त्यो चाहिँ भएन क्या।
भएन,
टपिक त्यही छ, प्रब्लम चाहिँ स्पेसिफिक स्पेसिफिक हुँदै गयो क्या, मोर एन्ड मोर रिफाइन्ड हुँदै गयो।
हुँदै गयो म
सो त्यसलाई चाहिँ इभोल्युसन प्रोसेस भन्छु म चाहिँ होइन। सो त्यसमा चाहिँ डराउनु हुँदैन, एक्ज्याक्ट यही क्वेसन हुनुपर्छ भनेर चाहिँ।
हुँदैन।
त्यो एउटा कुरा चाहिँ फेरि समटाइम्स के गल्ती गर्छन् भने स्टुडेन्टले रिसर्च क्वेसन र इन्टरभ्यू क्वेसनहरूलाई एउटै सोध्छ कि होइन
हो, एक्ज्याक्टली, म त्यही कुरामा आउँदै थिएँ सर।
होइन।
जस्तै अब जस्तै रिसर्च प्रब्लम, रिसर्च क्वेसन अनि इन्टरभ्यू क्वेसन्स हुन्छ होइन, यो तिनवटाको चाहिँ इन्टर रिलेसन्स र डिफ्रेन्सेसमा अलिकति कुरा गरौँ न।
हो, इन्टर रिलेसन त के छ भने अब त्यो एउटा त डोमेन भन्छ नि अहिले, बिगर डोमेन के छ त भन्दाखेरि अब आइसिटी र डेभलपमेन्टको डोमेनमा चाहिँ हामीले हेर्दैछौँ होइन। त्यसपछि टपिक के हो त भन्दाखेरि स्मार्ट भिलेज टपिक हो या चाहिँ ICT4Dको लिङ्क हेर्ने टपिक हो, टेलिसेन्टर हो होइन, या हेल्थ केयर होला, एजुकेसन होला, त्यो टपिक भयो क्या।
अथवा टेलिसेन्टरको, वायरलेस प्रोजेक्टहरू, हेल्थ केयर,
त्यसरी छुट्टिँदै गयो नि त। ए म हेर्ने नि तिमी मोर एन्ड मोर स्पेसिफिक हुँदै गयो क्या। त्यो फनल हो कि के भन्छ नि होइन, फनल भन्छ होइन, यस्तोबाट चाहिँ अनि बिस्तारै बिस्तारै स्पेसिफिक हुँदै गयो क्या त्यहाँ चाहिँ।
फनालै भन्छ सर।
अनि आउँदाखेरि चाहिँ लास्टमा आएर चाहिँ एउटा या दुईवटा रिसर्च क्वेसन चाहिँ हुन्छ। रिसर्च क्वेसनले ब्रडर कम्युनिटीको जुन छ त्यो प्रब्लमलाई भन्छ कि। मैले यो भन्दैन कि how to explore the link between ICT and development in the mountain village of Myagdi in Nangi भनेर त भन्दैन नि त होइन।
भन्दैन भन्दैन।
मेरो के छ, how to explore link between ICT and D भन्दाखेरि चाहिँ यसले बिगर त्यो
ओके, प्रब्लम देखायो पोज।
पोज गर्यो कि बिगर प्रब्लम यो चाहिँ छैन अहिलेसम्म होइन। तर अब क्वेसन त फेरि इन्टरभ्यू क्वेसन त त्यस्तो हुनु भएन।
How would you research that problem त?
अब यो प्रोसेस प्रब्लम भयो, यो प्रब्लमको वरिपरि चाहिँ तिम्रो इन्टरभ्यू क्वेसन हुनुपर्छ कि। अब जस्तो म गाउँमा गएँ, ए यहाँ यस्तो लगाउनु भएको रहेछ, यसले के भयो त होइन, कहिलेबाट भयो, कसले भयो, के च्यालेन्जहरू छ त, यो चाहिँ इन्टरभ्यू क्वेसन भयो कि।
Exactly. Interview, so that should reflect कि हाम्रो पार्टिसिपेन्ट्सहरूको एभ्रिडे लाइफ सँग चाहिँ त्यो कुराहरू कसरी जोडिन्छ भनेपछि त्यो इन्टरभ्यू क्वेसन त more general, I mean general पार्टिसिपेन्ट्सले बुझ्ने खालको।
हो, एकदमै जेनरल ल्याङ्ग्वेज हुनु पर्यो। अब मैले चाहिँ केमा नाङ्गीमा मैले गरेको केस स्टडीहरू होइन, अब नाङ्गीमा गएर चाहिँ how to explore the link between ICT and 4D Amartya Sen जस्तो गर्नुहुन्छ भन्नु भएन नि त होइन।
भएन भएन,
पिटेर धपाउँछ त्यो मान्छे होइन,
एक्ज्याक्टली। मैले एउटा इन्ट्रेस्टिङ एउटा कन्फरेन्सको पेपर रिभ्यू गर्ने मौका मिलेको थियो, त्यसमा चाहिँ यही प्रब्लम थियो कि जस्तै रिसर्च प्रब्लम चाहिँ उनीहरूको जसले यो पेपर सबमिट गर्नुभएको थियो कि
सात आठवटा
रिस्क्स अफ ई गभर्नेन्स भन्ने थियो कि। अनि त्यसपछि त्यसमा चाहिँ इन्टरभ्यू बेस्ड नै रिसर्च थियो। अनि त्यसपछि चाहिँ हामीले चाहिँ इन्टरभ्यू गऱ्यौँ, हाम्रो स्याम्पल क्वेसन्स चाहिँ यस्तो थियो भनेर participant what are the risks of e governance भनेर डाइरेक्ट सोधेको थियो कि।
त्यो त कहाँ हो, बुझ्दैन नि त होइन।
अनि
हामीले त अब्जर्भ गर्नुपर्छ। त्यही भएर सोसल साइन्स रिसर्चमा चाहिँ खालि कोठाभित्र बसेर लिटरेचर मात्रै पढेर मैले कुन चाहिँले भनेको सुन्थेँ होइन।
बसेर
पिएचडी भनेको के हो र, त्यही एउटा किताब पढेर समराइज गरेर थिसिस लेख्ने त भनेको छैन।
कसले के भन्यो भनेर
That's not how we do actually, specially in ICT4D yeah social साइन्समा। हाम्रो एरियामा चाहिँ त्यस्तो हुँदैन। हाम्रो एरियामा चाहिँ फिल्डमा जानैपर्छ, अब्जर्भ गर्नुपर्छ, हेर्नुपर्छ होइन, लिट्रेचर पनि हेर्नु पऱ्यो।
हुँदैन।
We have to talk to the people, understand the context बडा जरुरी छ। त्यो कल्चरल सेन्सिटिभिटी होइन, सोसियल नर्म्सहरू, के पोलिटिकल फोर्सेसहरू छ त्यसको पछाडि, त्यो सबै बुझ्नुपर्छ कि। अनि इन्टरभ्यू क्वेसन भनेको चाहिँ अब it's a social skill हो कि, तिम्रो स्किल के पिएचडीमा डेभलप गर्ने त्यही नै हो नि होइन। यो एउटा रिसर्च क्वेसन छ, यसलाई चाहिँ कसरी चाहिँ इन्टरभ्यू क्वेसनमा चाहिँ ब्रेकअप गरेर फेरि इन्टरभ्यूबाट चाहिँ फेरि थियोराइज गरेर चाहिँ कसरी यो जवाब दिनु त होइन।
ब्रेक गरेर कसै हो हो।
अनि अब जवाब दिँदाखेरि त मैले त के अरे यो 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 थियोरी युज गर्नुपर्छ, यो यो फ्याक्टरहरू हुन्छ हुनुपर्छ भन्छु नि त। मैले राम बहादुर या श्याम बहादुर या गङ्गापुरले चाहिँ यो भनेको त भन्दैन, त्यही एउटा एभिडेन्स चाहिँ हुन्छ कि।
हुन्छ।
र होइन मेरो लिङ्क देखाएको गङ्गाजीले चाहिँ यस्तो भन्नुभयो, त्यही हो चाहिँ लिङ्क त भन्दैन नि म त। This is how it link and these are the evidence भनेर त्यो कोट्सहरू देखाउँछु कि मैले होइन।
कोचर देखाउँछ हो।
सो त्यो स्किल हो। यहाँ ठुलोबाट चाहिँ क्वेसनमा आयो, फेरि यो क्वेसनलाई रिसर्च क्वेसन ब्रेक गर्यो इन्टरभ्यू क्वेसनमा, फेरि यो इन्टरभ्यू क्वेसनबाट चाहिँ प्याटर्नहरू हेरेर चाहिँ फेरि ल्याएर चाहिँ यो फेरि जवाब दिने,
हेरेर फेरि थियोराइज गर्यो अनि ब्रोडन गरेर फेरि आफ्नो रिसर्च प्रब्लममा फेरि लाई फेरि आन्सर गर्यो होइन सर?
फेरि त्यो क्वेसन एक्ज्याक्ट
त्यही त आर्ट जस्तो सर भन्दा
सुनाउँदाखेरि त आर्ट जस्तो सुनेर। It's art, I mean research art and science both होइन।
हो। यो कुरा चाहिँ मैले पनि रियलाइज गरेँ कि किन भन्दाखेरि रिसर्च मेथडको कोर्स त मैले मास्टर्स ब्याचलर्समा पनि गरेको होइन कि रिसर्च प्रब्लम कस्तो हुनुपर्छ भन्ने ब्रोड हुनुपर्छ, त्यसलाई चाहिँ मोर स्पेसिफिक रिसर्च क्वेसनले बनाउँछ होइन। त्यो कुराहरू चाहिँ अब धेरैजना त तपाईँहरू जसले रिसर्चमा इन्ट्रेस्ट छ त्यो कुरा त अलरेडी थाहा, तर आफूले एक्सपिरियन्स नगरेसम्म, आफूले कुनै एउटा रिसर्च टपिकमा गहिरोसँग अध्ययन नगरेसम्म र फिल्डमा गएर इन्टरभ्यू अथवा अब्जर्भेसन अनि आफू यदि कुनै कम्युनिटी माथि रिसर्च गरिराख्नु भएको छ भने त्यहाँ गएर उहाँहरूसँग कुरा गरेको, इन्टरेक्ट गरेको, उहाँहरूसँगै बसेर एभ्रिडे उहाँहरूको लाइफलाई अब्जर्भ नगरेसम्म चाहिँ यो कुराहरू चाहिँ it would not make sense होइन सर?
right. सो थिङ्किङ जुन तिमीले भन्थ्यौ हामीले अनुमान लगाउने, अनुमान पनि लगाउनै पर्छ एज ए रिसर्च होइन। स्पेकुलेसन हुन्छ, तर स्पेकुलेसन भनेर त्यो हावातालको स्पेकुलेसन हुनु भएन कि होइन। Speculation should be based on earlier sources, आफ्नो इन्ट्युसन त हुन्छ, तर त्यसलाई डेटाले चाहिँ कोरोबोरेट गर्न सक्नु पऱ्यो कि होइन।
हो हो एक्ज्याक्टली।
डेटाले एउटा कुरा भन्दैछ, आफूले चाहिँ स्पेकुलेसन गर्यो होइन, एआई लगाएर चाहिँ नर्वेमा चाहिँ यस्तो भएको छ, नेपालमा पनि हुन्छ भनेर त मिलेन नि होइन।
हुन्छ त्यही त
त्यो त देखाउनु पऱ्यो नि त, एभिडेन्स देखाउनु पऱ्यो, त्यो इम्पोर्टेन्ट छ कि।
एक्ज्याक्टली।
So you can speculate, but this speculation should be justified and it should be backed by the sources के, त्यो जरुरी छ।
back sources. अब जस्तै अब हाम्रो रिसर्च चाहिँ अब रुरल नेपाल र टेक्नोलोजी सम्बन्धित छ भने चाहिँ अनि त्यसपछि त ए यो कुरा त काठमाडौँमा बसेको मान्छेहरूले पनि भनिदिन्छ भनेर चाहिँ काठमाडौँमा बसेको मान्छेहरूसँग मात्र इन्टरभ्यू लिएर त त्यो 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 त आउँदैन नि होइन त। त्यस्तो त्यो
एक दिन एक दिनमा प्रायः चाहिँ त्यहाँ हुन्छ नि त होइन यहाँ चाहिँ। अनि एउटा प्रेजेन्टेसन हुँदै थियो, एउटा चाहिँ वेस्टको चाहिँ पिएचडी स्टुडेन्टलाई प्रेजेन्ट गर्दै थियो। मैले 25वटा इन्टरभ्यू लिएँ नाइजेरियामा, र मसँग चाहिँ नाइजेरियाको लागि चाहिँ रेकमेन्डेसन छ भने क्या। So that was like so, मैले भने 25वटा इन्टरभ्यूले तिमीले थाहा पायो नाइजेरियामा चाहिँ के हुन्छ भनेर भनेको त्यहाँबाट होइन, actually we have to journalize. मैले why do you need to journalize? 25जना त तिमी एउटा गाउँमा गएर चाहिँ इन्टरभ्यू लिएर होइन एक वर्ष बसेर चाहिँ इनडेप्थ गऱ्यो भने ओके त्यो गाउँको कन्टेक्स्ट बुझ्न सकिन्छ होला राम्रोसँग
अभियसली एक्ज्याक्टली हो। अथवा त्यो जस्तै गाउँको कम्युनिटीलाई भन्न सकिन्छ।
त्यसलाई।
नाइजेरिया त गाउँै गाउँ सहर सबै हो नि।
कन्ट्रीलाई कसरी हुनसक्छ होइन, मिल्दैन नि। हो त्यो स्कोपिङ राम्रो कुरा तिमीले ल्यायो एक्चुली।
स्कोपिङ
त्यो स्कोपिङ पनि बुझ्नु जरुरी छ कि हामीले जब रिसर्च प्रब्लम बनाउँछ नि, टु ब्रड पनि हुनु भएन, टु न्यारो पनि हुनु भएन क्या होइन।
हो एक्ज्याक्टली।
मैले चाहिँ I want to study नाङ्गीमा चाहिँ कम्प्युटरले एजुकेसनमा के फरक पर्छ, that can not be PhD study होइन, त्यो त हुँदैन, टु स्पेसिफिक भयो क्या।
टु स्पेसिफिक भयो, टु
अब चाहिँ म चाहिँ नेपालभरिको जुन छ पुरै यो पोलिटिकल, सोसल, टेक्नोलोजिकल सबै फ्याक्टरहरूलाई हेर्न चाहन्छु कि कसरी चाहिँ डेभलपमेन्टलाई असर पार्छ, त्यो पनि टु ब्रड भयो होइन।
टु ब्रोड भयो।
जसो त 3 वर्ष 4 वर्ष हामीसँग टाइम हुन्छ, अन्त कसरी चाहिँ त्यो सक्यो हो। त्यो स्कोपिङ जुन छ नि त्यो पनि बडा सोच्नुपर्छ होइन।
हो
कतिवटा इन्टरभ्यू गर्ने, कतिवटा चाहिँ केस स्टडी गर्न सक्छु मैले होइन।
केस स्टडी हो।
सो यसको
Exactly sir, just scoping I think सुरु गर्दाखेरि पनि इम्पोर्टेन्ट भयो। अनि जब हामीले रिसर्च सकाउँछौँ र त्यसको चाहिँ ओके त्यसको कन्ट्रिब्युसन के हो भन्नेमा पनि स्कोपिङको हो। जस्तै अब काम गरेको छ, सपोज मेरै केस स्टडीको इक्जाम्पल दिन्छु। मैले चाहिँ भिलेज म्युनिसिपालिटीहरूले चाहिँ मोनिटरिङ एन्ड इभ्यालुएसन टेक्नोलोजी कसरी युज गरिरहेछ भन्ने छ, त्यो चाहिँ बेसिक वेब बेस्ड टेक्नोलोजी हो होइन सर। अब त्यसमा रहेर चाहिँ मेरो कन्ट्रिब्युसन चाहिँ म्युनिसिपालिटीले एआई कसरी युज गर्छ फ्युचरमा भन्न त सक्दिनँ नि मैले होइन,
सक्दैन। यसरी चाहिँ डिजाइन गर्नुपर्छ एप भनेर त्यो त हुँदैन होइन।
हुँदैन त्यही।
पोलिसीको कुरामा हुनसक्छ है, कुनै पनि technology introduce गर्नुहुन्छ म्युनिसिपालिटीमा भने चाहिँ के कुराको ध्यान राख्नु पर्छ, त्यो पोलिसी फर्मेसनमा चाहिँ तिम्रो स्टडीले चाहिँ कन्ट्रिब्युट गरिदिन सक्छ कि होइन।
More general technology कन्ट्रिब्युट गर्न सक्छ
तर हामी त कम्प्युटर साइन्टिस्ट त होइन नि त, र कम्प्युटर साइन्टिस्टले भन्न सक्छ कि यसरी डिजाइन गर, त्यसरी डिजाइन गर, यो राख्यो भने होला होइन।
होइन।
तर हाम्रो भनाइ के छ भने खालि ICT4Dको स्पेसली भनाइ के हुन्छ भने टेक्नोलोजीमा मात्रै फोकस गऱ्यो भने चाहिँ we forget the broader त्यो फरेस्टको चाहिँ भिजन हुँदैन कि एउटा रुख मात्रै हेरेर चाहिँ होइन।
फोकस
या चाहिँ डेभलपमेन्ट मात्रै हेऱ्यो भने अनि खालि टेक्नोलोजी गाली गर्ने त्यो पनि राम्रो होइन। त ICT4Dले के गर्छ, दुइटालाई चाहिँ जो फ्युज गर्नु खोज्छ कि होइन, कि हामी कम्प्युटर साइन्टिस्ट एक्सपर्ट होइन, but we know about applications होइन, हामी डेभलपमेन्ट एक्सपर्ट होइन, but we know about development theories होइन।
हो हो
अनि यो दुइटालाई कसरी फ्युजन गरेर चाहिँ हेर्ने त, त्यो स्कोपिङ भयो होइन, त्यो चाहिँ एरियाको स्कोप भयो।
फ्युजन गर हो एक्ज्याक्टली हो हो
सो यो सब कुराहरू ध्यान दिनुपर्छ। सोच्दा चाहिँ रिसर्च प्रब्लम चाहिँ यो प्रब्लम छ यसमा लेख्छु भनेर सोचिन्छ त त्यस्तो हुँदैन। I think मेरो ख्यालतिर पनि त्यही एक्सपिरियन्स होला, जब रिसर्च प्रब्लम क्लियर हुन्छ नि, यस्तो लाग्छ कि 50% अफ the बाजी त ब्याटल त जित्यो त होइन।
जित्यो हो के छ
त्यसपछि त के गर्नु छ त, अब त्यस बेसमा इन्टरभ्यू क्वेसन बनाऊ, रिसर्च डिजाइन गर होइन, त्यसपछि चाहिँ फिल्डहरू सेलेक्ट गर, अनि गएर चाहिँ डेटा लिएर आऊ, त्यसलाई एनालाइज गर, फाइन्डिङ्सहरू लेख, त्यो सबै त फेरि सिस्टमेटिक भयो कि।
हो हो एक्ज्याक्टली
सबभन्दा पहिला के छ भने हामीलाई रिसर्च प्रब्लम प्रब्लमेटाइजेसन भन्छ नि, त्यो हुनु पऱ्यो कि यो मेरो प्रब्लम हो, XYZले यस्तै खालको प्रब्लम गरेछ, तर यो चाहिँ अझै भएको छैन होइन, यो च्यालेन्ज स्टिल there, यसलाई कसरी एड्रेस गर्नु त, यसलाई एड्रेस गर्नलाई मैले यहाँ गएर चाहिँ के स्टडी गर्छु, यसरी डेटा कलेक्ट गर्छु होइन, यो थ्योरी लगाउँछु अनि यो फाइन्डिङ हुन्छ र यस्तो कन्ट्रिब्युसन हुनसक्छ, त्यो हुनु पऱ्यो।
एड्रेस गरेर त्यही त ओके एक्ज्याक्टली। त्यसमा चाहिँ जस्तै अब टु समराइज हाम्रो आजको एपिसोडमा चाहिँ हामीले चाहिँ रिसर्च प्रब्लममा केन्द्रित रहेर गफ गऱ्यौँ। जस्तै यो पिएचडी अथवा रिसर्च सिरिजमा चाहिँ यो एउटा इम्पोर्टेन्ट टपिक पनि हो। तपाईँहरूले पिएचडी स्टार्ट गर्नुहुन्छ अथवा पिएचडी प्रोग्राम अप्लाई गर्नको लागि प्रपोजल लेख्नुहुन्छ, त्यसमा पनि इम्पोर्टेन्ट हुन्छ रिसर्च प्रब्लम। हामीले जस्ट टु समराइज हामीले अहिलेसम्म के भन्यौँ भन्दाखेरि चाहिँ रिसर्च प्रब्लमले चाहिँ तपाईँको रिसर्च डिजाइन मेथड्स, तपाईँले इन्टरभ्यू गर्नुहुन्छ अथवा सर्वे गर्नुहुन्छ, के कस्तो टेक्निक्स युज गर्नुहुन्छ, त्यसलाई चाहिँ गाइड गरिरहेको हुन्छ रिसर्च प्रब्लम। तपाईँको रिसर्च प्रब्लम सरले भने जस्तै धेरै धेरै तरिकाको हुन्छ। तपाईँको research problem it can be about कुनै पनि एउटा कुरा, इस्यु अथवा फेनोमिनालाई बेटर अन्डरस्ट्यान्ड कसरी गर्ने अथवा तिनीहरू बिचकै भेरिएबल्सहरू बिचको रिलेसनसिपलाई कसरी अझै बुझ्ने हुन्छ, एक्सप्लेन गर्ने हुन्छ।
एक्सप्लेन गर्ने होइन, कज एन्ड इफेक्ट।
अनि अर्को कुरा पनि के गर्यौँ भन्दाखेरि चाहिँ कुनै कुनै रिसर्च प्रब्लम चाहिँ मोर इन्टरभेन्सनिस्ट हुन्छन् होइन, चेन्ज ओरिएन्टेड होइन। कुनै पनि एउटा कुरा यसरी गऱ्यो भने यसले के चेन्ज ल्याउन सक्छ र हामीले यसलाई कसरी थ्योराइज गर्न सक्छौँ भन्ने कुरामा पनि गफ गऱ्यौँ होइन सर।
Yeah, nice.
त्यसपछि हामीले लास्ट पार्टमा चाहिँ रिसर्च प्रब्लम, रिसर्च क्वेसन्स र इन्टरभ्यू क्वेसन्समा पनि how these are interrelated but different in scope, स्कोपिङको कुरा हामीले गऱ्यौँ।
Yeah, yes, scoping
अनि एउटा इम्पोर्टेन्ट कुरा अर्को पनि के गऱ्यौँ भन्दाखेरि रिसर्च प्रब्लम इनिसियल जे हामी लिएर हिँड्छौँ, हाम्रो अब डेटा कलेक्सन पछि हाम्रो इनडेप्थ हाम्रो अरू डिफ्रेन्ट हाम्रो रिच रिडिङ भइसकेपछि त्यो इभल्भ हुन्छ होइन सर।
त्यो इभल्भ हुँदै जान्छ।
अब लास्टमा चाहिँ मलाई अब यो कुराहरू राम्रो रिच एउटा डिस्कसन भयो होइन। एउटा कुरा चाहिँ मलाई सरसँग सोध्न मन लाग्यो जुन चाहिँ हामीले I guess प्रत्यक्ष रूपमा चाहिँ कुरा गरेनौँ भने चाहिँ, जस्तै रिसर्च प्रब्लम भन्ने चिज चाहिँ कतै हुन्छ सर, जुन चाहिँ हामी गएर चाहिँ जस्तै त्यो रुखमा भए जसरी टिपेर ल्याउने, अलरेडी एक्जिस्टिङ कुनै हुन्छ? जस्तै यो एउटा इम्पोर्टेन्ट डिस्कसन हो सर, आउट there अथवा हुन्छ नि कि काहीँ कुतै कुनामा हुन्छ रिसर्च प्रब्लम चाहिँ, हामी चाहिँ गएर चाहिँ खोजेर अनि त्यसलाई ल्याएर अनि त्यसमा काम गर्ने हो कि सर, कि अर्कै अन्डरस्ट्यान्डिङ?
सो यसको पनि दुई तिनवटा जवाब एङ्गल हुनसक्छ होइन। एउटा चाहिँ अब कसैले भन्ला प्रब्लम हुन्छ, हामीले त्यसलाई खोज्नु सक्नु पऱ्यो त्यो प्रब्लमलाई चाहिँ होइन। प्रब्लम नभएर हामीले आफै चाहिँ हाइपोथेटिकल प्रब्लम क्रिएट गरेर त्यो रिसर्च गर्नु चाहिँ त्यो राम्रो भएन, सुपरफिसियल भयो कि त्यो प्रब्लमै छैन अनि आफैले चाहिँ क्रिएट गरेर बसेर चाहिँ अनि गएर स्टडी गर्नु पनि राम्रो कुरा होइन होइन।
राम्रो कुरा।
त भन्नाले प्रब्लम एक्चुली सोसाइटीमा त्यो हुनुपर्छ। त्यो जुन छवटा मैले एप्रोच भने नि, एउटा त डाइरेक्ट पर्सेप्सन हो नि, प्रत्यक्षबाट हुन्छ कि इन्फ्लुएन्स लगाएर चाहिँ होइन, अनुमानबाट। तर अनुमान should be based on your experience कि एउटा एक्सपिरियन्स लियो अनि त्यो अनुमान लगायो कि यस्तो हुनसक्छ होइन।
एक्सपिरियन्सेस हो।
या चाहिँ के भन्छ तिम्रो चाहिँ केही कुरा एब्सेन्स अनुपलब्धि भन्छ त्यो छैन होइन, यो किन छैन त, यो के हुनसक्छ यसको पछाडि रिजनहरू होइन भने शब्द भनेको चाहिँ लिटरेचर रिभ्यू, तिम्रो चाहिँ के भन्छ पेपरहरू पढ्यो, लेटेस्ट अहिलेको चाहिँ इमर्जिङ ट्रेन्ड के छ त्यो त्यहाँबाट थाहा लाग्छ नि त। स्कलरहरूसँग कुरा गऱ्यो होइन, पोडकास्टहरू सुन्यो हाम्रो,
कुरा गर्यो त्यही त। हाम्रो सुने, न्युजहरू फलो गर्यो यहाँ।
I mean त्यो शब्द भन्छ कि त्यो डिफ्रेन्ट मेथडहरू छ नि त होइन। अनि पोस्टुलेसन भनेको आफैले एउटा चाहिँ सिम्पल थियोरी जस्तो बनायो कि, तर again of course this problems are there, that's why we are interested to understand, we are interested to explain, we are interested to change होइन। फ्युचरिस्टिक स्टडी हुन्छ जुन अझ लाउनु थालेछ नि त होइन, फ्युचरमा यस्तो हुनसक्छ भनेर। तर फ्युचर पनि कस्तो हुन्छ भने अहिलेको जुन ट्रेन्ड छ नि त्यसमा बेस्ड हुन्छ कि, I mean एकदमै डिस्कनेक्ट हुँदैन। अहिले यस्तो ट्रेन्ड आउँदैछ, आज 50-100 वर्षपछि यो ट्रेन्ड कन्टिन्यू भयो भने कस्तो हुनसक्छ भनेर चाहिँ यो सबैले के देखाउँछ भने this problems are actually rooted, it's there, there is a history, there is a past, present and future होइन।
हो।
सो हावातालमा चाहिँ ल्याएर चाहिँ होइन स्टार वार्सहरू जस्तो चाहिँ होइन, म चाहिँ मार्समा गएर खेती गरेँ भने चाहिँ त्यसमा सोसाइटल प्रब्लम यो हुनसक्छ भने त्यो हुन्छ होला। I mean जुन नासामा बसेको छन् उनीहरूको डेफिनेटली they are thinking, अब हाम्रो दिमाग त्यति ऊ छैन, तर स्टिल उनीहरूले पनि मार्स त पहिला त खोज्यो नि त होइन, त्यहाँको एटमोस्फियर इन्भाइरोमेन्ट पत्ता लगाएपछि त बल्ल चाहिँ पोस्टुलेसन प्रोपोजिसनहरू बनाउनु थाल्यो प्रब्लमहरूमा।
हो हो हो। हो हो। हो, एक्ज्याक्टली। सरको त्यही कुरामा चाहिँ अग्री गर्छु म पनि कि त्यो रिसर्च प्रब्लम चाहिँ it's not that कि एउटा कुनै ठाउँमा छ अनि त्यसलाई चाहिँ अथवा कसैले भनिदिन्छ यो हो तिम्रो रिसर्च प्रब्लम भन्दा चाहिँ होइन होइन।
त्यो चाहिँ त्यो आफूले चाहिँ डिप नगएर एक्सपिरियन्स नगरेर होइन, नपढेर कुरा नगरेर चाहिँ ए यहाँ चाहिँ उठाएँ मैले प्रब्लम, त्यो चाहिँ हुँदैन, त्यो चाहिँ हुँदैन।
हो हो, त्यो चाहिँ हुँदैन। सरले जस्तै भन्नुभयो जस्तै सरले राम्रो एउटा कुरा अघि गर्नुभएको थियो कि अरू स्कलर्सहरूसँग कुरा गरेर अथवा अरू स्कलर्सले के भनेको छन् यो टपिकमा भनेपछि जुन त्यो कनेक्टिङ the dots भन्छ नि सर, होइन सर, त्यसमा चाहिँ I think रिसर्चरको त्यो क्रिएटिभिटी र उसले कसरी डिफ्रेन्ट इस्युज डिफ्रेन्ट पर्सपेक्टिभलाई चाहिँ एकै ठाउँमा ल्याएर चाहिँ ओके यो त प्रब्लम यसरी आयो नि, त्यो पनि त्यो चाहिँ
एक्ज्याक्ट। अब तिम्रो केसमा एक भन्ने भने एक प्रकारले त मैले त सुरुमा चाहिँ उसो भनेकै थिएँ नि होइन, पिएचडी गर्दा यो स्मार्ट भिलेजमा, तर तिमीले त त्यो पिक गरेर यही होइछ त भनेन नि।
भन त्यही त।
एक वर्ष 1.5 वर्ष अहिलेसम्म तिमी बल्ल तिमीले फर्मुलेट गरेर कि ए भने तिमीलाई कसैले चाहिँ एउटा डिरेक्सन मात्रै भनिदिन सक्छ कि टपिक भनिदेला होइन, यो भनिदेला, तर एक्चुअल प्रब्लम चाहिँ आफैले खोज्नुपर्छ।
Exact, this is the problem. खोज्ने हो।
त्यो that's very much part of PhD होइन। अब त्यो एटिट्युड छैन, त्यो कसैले देला मलाई चाहिँ मैले आएर भनिदेला च्याट जिपिटीबाट खोजेर पाउँछ कि भन्ने, त्यो चाहिँ त्यो सर्टकट चाहिँ छैन अनफर्चुनेटली।
या, तर I think सरले एकचोटि पनि मेन्सन गर्नुभएको थियो कि यही उसमा पनि कोठामा बसेर मात्रै चाहिँ रिसर्च प्रब्लम खोज्न सकिँदैन भनेर हुनसक्छ।
हो, म्याथमेटिकहरू चाहिँ हुनसक्छ होला होइन।
Because हाम्रो इन्टरेक्सन कस्तो हुन्छ अथवा हाम्रो फिल्डले कस्तो खालको प्रब्लमलाई इम्पोर्टेन्स दिइरहेको छ होइन, त्यही माथि अहिलेको रियल वर्ल्डमा सिनारियोमा के कस्तो प्रब्लमले हामीलाई अफेक्ट गरिरहेछ होइन। I think these all things kind of influence influences a researcher's way of formulating a research problem, होइन sir?
त्यो जब भित्र लिएन भने त हुँदैन कि। म्याथमेटिक्समा पनि मैले त त्यो म्याथमेटिसियन पाई भन्ने फिल्म थियो नि एउटा चाहिँ, इभन त म्याथमेटिसियन पनि हामीले सोच्छ भित्र बसेर हुँदैन, they see everything in the around the world होइन।
Around the world, yeah. जस्तै त्यही न्युटन स्याउ खस्यो।
बुटामा प्याटर्न हेर्छ, स्याउमा चाहिँ ग्राभिटी हेरिरहेको हुन्छ होइन।
या
सो त्यो एक्सपिरियन्स त हुन्छ कि उनीहरू डाइरेक्ट एक्सपिरियन्स होइन, आउटर वर्ल्ड इन्भाइरोमेन्ट यताउता त्यो त लिनै पर्छ कि, नत्र त्यो हुँदैन त्यो।
हो, त्यही त। Okay, I think on that note, I think यो एपिसोड हामीले अब कन्क्लुड गर्नुपर्ने हुन्छ, होइन? I think we had a very good discussion on research problem and in and around research प्रब्लममा हामीले रिसर्चको धेरै एस्पेक्ट्सहरू केलायौँ, होइन सर? अब I think you guys have enjoyed this episode as far as like हामीलाई त यो कुरामा डिस्कसन गर्नको लागि त we really enjoy all the time, होइन?
यो वास्तवमै रिसर्च बडा एउटा फन छ कि, एउटा आर्ट जस्तो होइन। When you get into this one, त्यो आर्टिस्टिक फिलिङ आउँछ, त्यो काम पनि आर्ट वर्क जस्तो लाग्छ तिमीलाई होइन। It's like you're giving birth to baby. त ब्रडर छ। अब हामी चाहिँ नेक्स्टमा चाहिँ लिटरेचर रिभ्यू गरौँला, थियोरी कसरी युज गर्ने होइन, फिलोसफिकल एङ्गल कसरी ल्याउने, हरेक एपिसोडमा त्यो कुरा गर्दै जान्छौँ हामी होइन।
हो, एक्ज्याक्टली।
अहिले it's just अब we assume कि after watching the first episode हेरिसकेपछि होइन तपाईँहरू मान्नु भएन, तपाईँ स्टिल पिएचडी गर्न खोज्नुभएछ, you're trapped. त अब यहाँ ट्र्याप भएपछि चाहिँ के के यसको चाहिँ अनुभवहरू छ, एक्सपिरियन्सहरू, त्यो चाहिँ हामी भन्दैछौँ होइन, share गर्दै जान्छौँ।
हो, yeah. भन्दैछौँ। So this episode was on research problem. Next episode हामी अब लिटरेचर रिभ्यूमा गर्नेछौँ, होइन?
लिटरेचर रिभ्यूमा गरौँ।
सो एकदम तपाईँहरूको प्रतिक्रिया, तपाईँहरूको फिडब्याक चाहिँ हामीलाई धेरै नै हामीलाई मोटिभेट गरिराख्नेछ, एनर्जी दिइराख्नेछ। So please do write to us, होइन? हाम्रो युट्युब च्यानलमा कमेन्ट गर्दा पनि हुन्छ, हाम्रो फेसबुक पेजेसमा अथवा हाम्रो पर्सनल सोसियल मिडिया च्यानल्समा यदि तपाईँहरू कनेक्टेड हुनुहुन्छ भने please do let us know what do you think about these episodes that we are doing. के कस्तो अझै if you think we are not covering the things that you want to hear, त्यो कुराहरू पनि you can mention and then we'll try to talk about those things as well.
बिल्कुल बिल्कुल, हो, we will be happy to discuss all that.
Yeah, so okay, see you in the next episode.
हुन्छ।
Thank.